म जनक पौडेल, संस्थाको सचिव। आज घटस्थापनाको दिन विजया दशमी, शुभ दीपावली, छठ लगायत हाम्रा समस्त चाडपर्वहरूको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै युनिक बचत तथा ऋण सहकारी संस्थाको 2082 साल साउन 30 गते बसेको सञ्चालक समितिको 219औँ बैठकले निर्णय गरे अनुसारको 18औँ साधारण सभामा हामी उपस्थित भएका छौँ। यसभन्दा अगाडि हामीले माडी सेवा केन्द्र, पर्सा सेवा केन्द्र, पदमपुर सेवा केन्द्र, नारायणघाट सेवा केन्द्र र खोलेसेमल सेवा केन्द्रको इकाइ बैठकहरू सम्पन्न गरिसकेका छौँ। आज हामी सामूहिक सेवा केन्द्र जयमङ्गला र मुख्य कार्यालय रत्नगरको संयुक्त साधारण सभा एकाइ बैठक पाँचौँ चल्दैछ। यसमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दै म आजको कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि संस्थाका अध्यक्ष श्री प्रेमकृष्ण खनालज्यूलाई अनुरोध गर्दछु। प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि इन्द्रज्योति सरलाई अनुरोध गर्न चाहन्छु।
आदरणीय दाजु, युनिक साकोसको 18औं वार्षिक साधारण सभा जो आज 2 गतेबाट निरन्तर चलिरहेको आज 5औं बैठकका अध्यक्ष गरिरहनुभएका आदरणीय अध्यक्ष प्रेमकृष्ण खनालज्यू, प्रमुख अतिथि इन्द्रज्योति सर, संस्थाका उपाध्यक्षज्यू, लेखा समितिका संयोजकज्यू, निवर्तमान अध्यक्ष आदरणीय हरिभक्त घिम्रेज्यू, कार्य समितिका उपाध्यक्ष, कोषाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी साथीहरू, लेखा समितिका सदस्य साथीहरू, सामूहिक सेवा केन्द्र जयमङ्गलाका सम्पूर्ण सदस्य साथीहरू, युनिक बचत तथा ऋण सहकारी संस्थाका कार्यकारी प्रमुख लगायत सम्पूर्ण कर्मचारी साथीहरू, संस्थाका संस्थापक अध्यक्ष लगायत पूर्व अध्यक्षज्यूहरू र कार्य समितिका साथीहरू, पत्रकार साथीहरू, यहाँ उपस्थित रहनुहुने सामूहिक बचत युनिक बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सम्पत्तिका रूपमा रहनुभएका सम्पूर्ण मेरा आदरणीय सेयर सदस्य महानुभावहरू, संस्थाले आफ्नो विभिन्न कालखण्डमा सम्मान गर्दै आइरहेको ज्येष्ठ नागरिक सम्मानमा आज जो निमन्त्रणालाई यहाँ स्वीकारेर यहाँ आउनुभएका आमा बुवाहरू, विभिन्न विधामा विद्यार्थी सम्मानका लागि हामीले आमन्त्रण गरिएका विद्यार्थी भाइ बहिनीहरू, संस्थामा निरन्तर रूपमा संस्थाको कारबारमा उपयुक्त ऋणी लगायत उपयुक्त बचतकर्ता र जो आज हामीले यहाँ सम्मानका लागि बोलाइएको छ, सम्पूर्णमा आजको यस युनिक बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 18औं वार्षिक साधारण सभा जो आज 5औं बैठकको रूपमा सामूहिक सेवा केन्द्र जयमङ्गला र मुख्य सेवा केन्द्र टाँडी अन्तर्गत जो आज हामी भव्य र सभ्य रूपमा यस कार्यक्रमलाई सफल बनाउन गइरहेका छौँ। यस कार्यक्रममा यहाँहरूको सहभागितामा प्रति आभार प्रकट गर्न चाहन्छु र आज यहाँहरूले यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल बनाइदिनु हुनेछ भन्ने कुराका साथ यहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। हामी कार्यक्रमलाई छोटकरीमा गर्दै आएका छौँ। त्यस अर्थमा पनि मैले छोटकरीमा यहाँहरूका बिचमा एका दुई कुरा राखेर यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यस युनिक बचत तथा ऋण सहकारी संस्था आजभन्दा 18 वर्ष अगाडि यसै होटल स्टार जो त्यति बेला अर्कै नाममा परिचित थियो। हामी यहाँ हरिभक्त पङ्कल, कमलचन्द्र खनाल लगायतका विविध व्यक्तिहरूको समुपस्थितिमा हामी यहाँ बसेर 100 जना मान्छे बनाएर अगाडि बढाउने कुरामा अगाडि लागेर त्यस दिन सुरु गरिएको संस्था जो आज एउटा नेपालकै चितवनकै अब्बल संस्थाको रूपमा यहाँ स्थापित भएको छ। र हामी युनिक सहकारी बचत तथा ऋण सहकारी संस्थाका सदस्य हौँ भन्दा हामी गौरवान्वित छौँ। त्यसका लागि आजसम्म 18औं वर्षसम्म यस कालखण्डमा हामीलाई नेतृत्व गर्दै आइरहनुभएका सम्पूर्ण सञ्चालकहरूप्रति हामी स्मरण गर्न चाहन्छौँ, उहाँप्रति आभार प्रकट गर्न चाहन्छौँ। र संस्थाको जुन नेपाल सरकारले सहकारी ऐन जुन बनाएको छ, त्यस सहकारी ऐनभित्र रहेर यस संस्थाले काम गरिरहँदा सरकारका नीति तथा कार्यक्रम, सरकारको सहकारी ऐन फरक फरक तरिकाले प्रस्तुत हुँदा सदस्य महानुभावहरूको बिचमा जान पर्दा केही कठिनाइहरू रहने कुरा यहाँहरूका बिचमा राख्न चाहन्छौँ। त्यसले गर्दा पनि अब जुन सरकारको ऐन अनुसार सहकारी नचल्ने भने सहकारीलाई जीवित राख्न सकिँदैन। त्यसले गर्दा यो सहकारी ऐन अन्तर्गत संस्थाका सदस्यहरूको हित अनुसार चलेको कुरा यहाँहरूका बिचमा राख्न चाहन्छु। र यो सँगसँगै मैले अब यस रत्ननगरभित्र हामी एउटा अब्बल संस्थाका रूपमा त स्थापित भइसक्यौँ। सहकारीका रूपमा यहाँ धेरै सहकारीहरू जन्मिए, तर ती जीवन्त हुन कठिन कठिन भइरहेको अवस्था छ। एउटा सामूहिक बचत तथा ऋण सहकारी संस्था लिमिटेडको अध्यक्ष रहिरहँदा मैले यो सहकारीमा त्यो सहकारीलाई समायोजन गरेका थियौँ। अब यस्ता सहकारीहरू रत्ननगरभित्र धेरै छन् भने तिनीहरूलाई जीवित राख्ने जिम्मेवारी पनि हामीले लिनुपर्छ, हाम्रो अभिभावकत्व हामीले निर्वाह गर्नुपर्छ भन्ने कुरा यहाँहरूका बिचमा राख्न चाहन्छु। र एउटा उपसमितिको संयोजकको हिसाबले यहाँले जे जति उपसमितिलाई जिम्मेवारी वहन गराइरहनु भएको छ, अझ जिम्मेवारी बनाउनुहोस्, अझ सक्ने जति अख्तियारी यहाँले दिनुहोस् र त्यस समितिलाई पनि अझ भूमिकामा ल्याउन सक्ने बनाउनुहोस् भन्ने कुरा यहाँहरूका बिचमा राख्दै सकेसम्म सदस्यहरूका हितमा रहने गरी सामाजिक कार्यहरूमा मूल समिति लाग्नेछ भन्ने कुरा यहाँहरूका बिचमा राख्दै भर्खरै हाम्रो घर आँगनमा आइसकेको आजबाट सुरु भएको विजयदशमी, निकट भविष्यमा आइरहेको शुभ दीपावली र सँगसँगै आइरहेको छठ पर्व, नेपाल सम्बत सम्पूर्णमा यहाँहरू र यहाँहरूको परिवार सम्पूर्णमा सुख शान्ति समृद्धिको कामना व्यक्त गर्दै यहाँहरू सम्पूर्णलाई आजको यस कार्यक्रम सफल बनाइदिनका लागि यहाँ समुपस्थिति भइदिनु भयो र अन्तिमसम्म बसेर यहाँहरूले आजको कार्यक्रम सफल बनाइदिनुहुन्छ भन्ने यहाँहरूका बिचमा राख्दै यहाँहरू सम्पूर्णलाई स्वागत, स्वागतम, स्वागतम, स्वागतम गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय सहकारी।
धन्यवाद जनकजी। युनिक बचत तथा ऋण सहकारी संस्थाको 18औं साधारण सभा अन्तर्गत पाँचौं एकाई बैठकमा उपस्थित हुनुभएका नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेडका लेखा तथा सुपरिवेक्षण समितिका संयोजक सहकारी अभियन्ता श्री इन्द्रराज ज्योति पौडेलज्यू, उहाँ आजको हाम्रो प्रमुख अतिथि हुनुहुन्छ। सञ्चालक समितिका निवर्तमान अध्यक्ष हरिभक्त घिमिरेज्यू, सञ्चालक समितिका पदाधिकारी साथीहरू, सञ्चालक समितिका सदस्य साथीहरू, लेखा समितिका संयोजक तथा सदस्य साथीहरू, जयमङ्गला सामूहिक सेवा केन्द्र जयमङ्गलाका व्यवस्थापन उपसमिति संयोजक श्री रामहरि अधिकारीज्यू, सम्पूर्ण उपसमिति, विभिन्न उपसमितिका संयोजक तथा सदस्यज्यूहरू, पूर्व सञ्चालक समितिका पूर्व पदाधिकारी तथा सदस्यज्यूहरू, सेयर सदस्य महानुभावहरू, कर्मचारीहरू तथा पत्रकार मित्रहरूलाई सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। एउटा लिखित प्रतिवेदन छ, म त्यो पढ्न गइरहेको छु, त्यसको केही अंश पढ्न गइरहेको छु। समुदायमा आधारित सबल, उत्कृष्ट एवं नमुना सहकारी संस्था निर्माणको परिकल्पनाले 2065 साल जेठ 12 गते स्थापना भई 2065 साल असार 9 गतेका दिन तत्कालीन सहकारी प्रशिक्षण तथा डिभिजन कार्यालय भरतपुर चितवनमा विधिवत रूपमा दर्ता गरी 2065 श्रावण 28 गतेदेखि औपचारिक रूपमा वित्तीय कारोबार सुरु गरेको यस संस्थाले सेवा, विश्वास एवं सफलताको 17 वर्ष पार गरी 18औं वर्षमा प्रवेश गरेको छ। यस अवधिमा संस्थाले करिब 11,000 जनाको बृहत सदस्य परिवार निर्माण गरी 2 अर्ब 55 करोडभन्दा बढी पुँजी सङ्कलन तथा परिचालन गर्दै संस्थागत सुशासनयुक्त दिगो एवं भरपर्दो वित्तीय संरचनासहित जिल्लाकै अग्रणी एवं उत्कृष्ट बेस्ट एन्ड बिगेस्ट वित्तीय सहकारी संस्थाको पहिचान कायम गर्न सफल भएको छ। यस वर्षको सुरुवातदेखि ब्याङ्क वित्तीय सहकारी संस्थामा लगानी योग्य तरलता वृद्धि भएअनुसार लगानीमा वृद्धि हुन नसक्दा निक्षेपको ब्याज खर्चमा वृद्धि भई खुद ब्याज आम्दानी मार्जिनमा असर पर्न गएको साथै समग्र व्यापार व्यवसाय रोजगारीमा परेको असरले वित्तीय संस्थाहरूको ऋण असुली चुस्त हुन नसक्दा निष्क्रिय कर्जाको दर बढ्न गई जोखिम व्यवस्था खर्च वृद्धि भएकोले यस वर्ष लक्ष्य अनुरूपको कारोबार एवं आम्दानी हुँदा पनि मुनाफा र प्रतिफल दरमा कमी हुन गएको यथार्थ अवस्था अवगत गराउन चाहन्छु। सहकारी मूल्य मान्यता सिद्धान्तको पालना गर्ने समुदायमा आधारित सुशासनयुक्त सदस्यको विश्वास एवं नियन्त्रणमा सञ्चालित सहकारी संस्थाहरूमा सदस्यको विश्वास एवं भरोसा वृद्धि भएको छ। सदस्यले मागेको बखतमा मागे जति बचत रकम भुक्तानी दिन सक्ने गरी तरलता व्यवस्थापन गरिएकोले सदस्यको विश्वासमा अभिवृद्धि भई हाम्रो संस्थाको बचत, कारोबार एवं कुल सम्पत्ति वृद्धि भएको छ। सहकारी ऐन नियम बमोजिमको ऋण असुली सम्बन्धी कार्यविधि तर्जुमा गरी ऋण असुलीलाई प्रभावकारी बनाइएको छ। आगामी दिनमा व्यावसायिक ऋण एवं कृषि उत्पादनमूलक क्षेत्रलाई प्राथमिकतामा राखी ऋण लगानी विस्तार गर्ने नीति लिइएको छ। सदस्यहरूलाई गुणस्तरीय नवीनतम प्रविधियुक्त सेवा प्रवाह गर्दै यस संस्थालाई सुशासनयुक्त समुदायको पहिलो रोजाइको उत्कृष्ट साकोस निर्माणको परिकल्पना पुरा गर्न चालु वर्षमा रणनीतिक व्यावसायिक कार्ययोजना 2082-86 तर्जुमा गरी सोही अनुसार समिति एवं व्यवस्थापन क्रियाशील रहेको बेहोरा अवगत गराउन चाहन्छु। हामी सहकारी सिद्धान्त, मूल्य मान्यता, प्रचलित ऐन नियमको नियम निर्देशनको परिपालना एवं संस्थागत सुशासनप्रति प्रतिबद्ध छौँ। यस वर्ष राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठन भई नियमन सुरु भइसकेकोले आगामी दिनमा वित्तीय सहकारीहरू व्यवस्थित एवं जवाफदेही भई सहकारीप्रति जनविश्वासमा वृद्धि हुँदै जाने आशा राखिएको छ। हाम्रो संस्थाको वित्तीय संरचना दिगो एवं मजबुत रहेको, सदस्यको सम्बन्ध सुमधुर रहेकोले यस संस्थामा आबद्ध हामी सबै सेयर सदस्यहरूको भविष्य सुखद एवं समृद्ध हुनेमा हामी विश्वस्त छौँ। हाम्रो यो रिपोर्ट पेज नम्बर 5, 6, 7, 8, 9, 10, 11 र 12 सम्म छ। यो एकचोटि यहाँहरूले अध्ययन गरिदिनु होला र यो रिपोर्टको एकछिनपछि हाम्रो संस्थाका प्रमुख कार्यकारी अधिकृतले ब्रिफिङ पनि गर्नुहुनेछ यहाँहरूलाई केही पोइन्ट बुँदाहरूमा। त्यो पछि यहाँहरूलाई यसमा चाहिँ अन्तर्क्रिया गर्न सजिलो हुनेछ भन्ने मैले विश्वास लिएको छु। यो मेरो अहिले प्रतिवेदन पढ्दाखेरि यहाँले सुन्नुहोला, राष्ट्रिय सहकारी नियमन प्राधिकरण यसै वर्ष गठन भएको छ 2081-82मा। यो राष्ट्रिय सहकारी नियमन प्राधिकरण भनेको वित्तीय सहकारीको लागि राष्ट्र ब्याङ्क जस्तै हो। यसले वित्तीय सहकारीहरूलाई के गर्न हुने र के गर्न नहुने भनेर नीति निर्देशनहरू जारी गरेको छ। यही नीति निर्देशनहरू अनुसार नै यसपालिदेखि यातायात खर्च अथवा भत्ता भनेर साधारण सभामा खर्च गर्न नपाउने भनेर चाहिँ निर्देशन जारी गरेकोले हामीले पनि त्यही गर्न बाध्य भएका छौँ। हामीले सहकारी भनेको खासमा बेसरी नाफा कमाउन सेयर लिने संस्था नै होइन रहेछ। त्यसले गर्दाखेरि सहकारीमा विभिन्न समिति कोषहरू विभाजन गरेर नाफा यति प्रतिशतभन्दा बढी राख्न पाइन्न भनेर चाहिँ निर्देशन जारी गरेको छ। त्यही भएर सेयर सदस्य महानुभावहरूले सहकारीमा धेरै चाहिँ सेयर राखेर नाफा कमाउने भन्दा पनि सहकारीमा बचत तथा ऋण लिएर आफ्नो व्यवसायहरूलाई अगाडि बढाउँ त्यो पछि उद्यमशीलतामा अभिवृद्धि गरौँ, त्योबाट नै सहकारीको चाहिँ उद्देश्य पुरा हुन्छ र सहकारीको नाफा भनेकै त्यही हो। हामीले यसपालि विभिन्न चाहिँ हाम्रो ब्याज खर्चमा वृद्धि भएको र तर लगानीयोग्य तरल रकम हामीसँग धेरै भएको कारणले गर्दाखेरि हाम्रो सञ्चालन मुनाफा पनि घटेको र त्यो पछि हामीले फेरि यसपालि पनि ऋण जोखिम कोषमा रकम चाहिँ छुट्याउनु पर्ने भएको हुनाले गर्दाखेरि हाम्रो नेट प्रफिट, कुल शुद्ध नाफा नेट प्रफिट चाहिँ हाम्रो घट्न गएको छ। त्यो कारणले गर्दाखेरि हाम्रो डिभिडेन्ड पनि हामीले घटाउन बाध्य भयौँ। डिभिडेन्ड हामीले 8% भन्दा बढी दिन सक्ने स्थिति नै रहेन, जति दिन सक्ने स्थिति छ हामीले त्यति नै प्रस्तावित पनि गरेका छौँ। त्यति हुँदाहुँदै पनि हाम्रो संरक्षित पुँजी फिर्ता कोषबाट हामीले त्यसमा पनि केही रकम छ, जसले कारोबार गर्नुभएको छ, बचत गर्नुभएको छ अथवा ऋण लिएर समयमा ऋणको सामा ब्याज भुक्तानी गरिरहनु भएको छ भने उहाँहरूलाई संरक्षित पुँजी फिर्ता कोषबाट पनि चाहिँ आउने व्यवस्था छ। कतिपय संस्थाहरूमा संरक्षित पुँजी फिर्ता कोषको रकम नबाँडिकन त्यसलाई पनि डिभिडेन्डमै लाभांशमै राखेर लाभांश बाँडेकोले गर्दाखेरि अलि धेरै पनि देखिएला। हाम्रो संस्थामा पनि यदि त्यो संरक्षित पुँजी फिर्ता कोषबाट नदिएको भए हामीले लगभग 11% जति हामीले नाफा बाँड्न सक्थ्यौँ। यो कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। सहकारी भनेको यसपालि हाम्रो 8% नाफा पनि हामीले कम चाहिँ देखेनौँ। सहकारीको विभिन्न तालिमहरूमा गएअनुसार चाहिँ लाभांश कति हुनुपर्छ भन्दाखेरि लाभांश सहकारीले दिएको मुद्दती निक्षेपमा दिएको ब्याजभन्दा 1-1.5% बढी हुनुपर्छ भन्ने मान्यता रहेछ। अहिलेको हाम्रो मुद्दती निक्षेपमा 5.5-6% हामीले दिइरहेछौँ लगभग, भनेपछि 8% हुँदाखेरि हामीले चाहिँ यो कम होइन जस्तो लागेको छ। हुन त 15% दिन पाएको भए राम्रो हुन्थ्यो, अलिक चाहिँ कमाइ अलिक धेरै गरेर, तर हाम्रो नाफा सबै चिज हाम्रो लगानी घटेको, प्रोभिजन गर्नु परेको कारणले गर्दाखेरि हाम्रो ब्याज हाम्रो चाहिँ आम्दानी घटेको कारणले गर्दाखेरि यति नाफालाई पनि खराबै चाहिँ होइन भनेर चाहिँ हामीले चाहिँ सोचेका छौँ, मानेका छौँ। हुन त कतिपय संस्थाहरूमा नाफै नभए पनि 15% दिएको पनि देखियो छेउछाउमा, तर भोलिका दिनमा त्यो संस्थाहरूको भविष्य कस्तो रहन्छ सहकारीको जानकारहरूसँग यहाँहरूले यसो छलफल गर्नु भने थाहा पाउनुहुनेछ। यति भन्दै पछि हाम्रो चाहिँ कार्यसूचीहरू पास गर्ने बेलामा हुन आउने यहाँहरूको चाहिँ जिज्ञासाहरूमा चाहिँ जाने बुझेसम्म त्यसको जिज्ञासाहरू चाहिँ म उत्तर दिने प्रतिबद्धता व्यक्त गर्दै अहिलेलाई मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
अब हामी भन्न त युनिक बचत तथा ऋण सहकारी संस्था ठुलो छ, राम्रो छ, सब ठिक छौँ, नियम पुरै मानेका छौँ भनेर हामी त भन्छौँ। अब हामी ठिक छौँ कि छैनौँ भन्ने कुरा हामीभन्दा बाहिरका मान्छेहरूले मूल्याङ्कन गर्ने कुराहरू हो, बाहिरको सदस्यहरूले मूल्याङ्कन गर्ने कुरा हो। हाम्रा नियमन निकायहरूले युनिक बचतको बारेमा कस्तो सोच राख्नुहुन्छ, के गरिदियो हुन्थ्यो जस्तो लाग्छ, सहकारी के हो, सहकारीका अहिले परिमार्जित नियमहरू के के छन्, कुन कुन कानुनहरू परिवर्तन भए, यस विषयमा छोटकरीमा आफ्ना कुराहरू राखिदिनु हुनको लागि नेप्सुन लेखा सुपरिवेक्षण समिति संयोजक श्री इन्द्रराज ज्योति पौडेल सरलाई अनुरोध गर्न चाहन्छु।
यस गरिमामय 18औं साधारण सभाका सभानायक एवं युनिक बचत तथा ऋण सहकारी संस्था लिमिटेडका श्रद्धेय अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू, लेखा सुपरिवेक्षण समितिका संयोजकज्यू, उपाध्यक्ष लगायत सञ्चालक समितिका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू, लेखा समितिका सदस्यज्यूहरू, विभिन्न सेवा केन्द्रबाट पाल्नुहुने व्यवस्थापन समितिका संयोजकज्यूहरू र यस कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नको निम्ति, आगामी दिनमा दिशानिर्देश गर्नको निम्ति, हाल भइरहेका के कस्ता गतिविधिहरू छन् तिनको जानकारी लिनको निम्ति र संस्थालाई सही किसिमले अगाडि बढाउनको निम्ति सुझाव सल्लाह दिइकन यस कार्यक्रमलाई भव्य रूपमा सफल पार्नको निम्ति पाल्नुहुने सम्पूर्ण सेयर सदस्यज्यूहरू, साथै यस संस्थाका प्रमुख कार्यकारी प्रमुखज्यू लगायत सम्पूर्ण कर्मचारीज्यूहरू र अन्य उपस्थित ज्येष्ठ श्रेष्ठ विशिष्ट व्यक्तित्वहरू, सर्वप्रथम त तपाईँहरूलाई बधाई छ। 18औं वर्षमा प्रवेश गर्नुभएको छ। अब यो संस्था वयस्क नागरिक भएको छ, मतदान गर्न योग्य भएको छ, नेपालको नागरिकले पाउनुपर्ने सबै सेवा सुविधा लिनको निम्ति योग्य भए जस्तै यो संस्था पनि अब वयस्कमा प्रवेश गरेको छ। यसरी संस्थालाई 17औं वसन्त पार गरेर 18औं वर्षमा प्रवेश गराउनको निम्ति संस्थापनदेखि हालसम्म जसले निरन्तर रूपमा प्रयास गर्नुभयो, निरन्तर रूपमा सेयर सदस्यले सहयोग गर्नुभयो, त्यसको निम्ति म संस्थापकदेखि सम्पूर्णलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। दोस्रो, यस्तो अवस्थामा पनि अहिले तपाईँहरूले भर्खरै अध्यक्षजीले 8% जति मुनाफा भन्नुभयो। अहिले तपाईँहरूले हेर्नुभयो भने ब्याङ्कमा पनि जानुभयो, अब ब्याङ्कको स्थिति यस्तो छ, अब केही समयपछि पैसा राखे बापत हामीले केही रकम तिर्नुपर्ने हो कि जस्तो अवस्था छ। 2-3% भन्दा ब्याङ्कले ब्याज दिँदैनन्। त्यस्तो अवस्थामा पनि 8% भनेको अहिलेको नेपालको बजारमा सबै भन्दा राम्रो किसिमको प्रतिफल हो। त्यस मानेमा यो अवस्थामा पनि आर्थिक मन्दी भएको अवस्थामा र आर्थिक सङ्कुचन भएको अवस्थामा पनि यो रकम सेयर लाभांशको रूपमा जुन प्रदान गर्न सक्नुभएको छ, त्यसको निम्ति सिङ्गो अहोरात्र खट्ने कर्मचारी टिम, सञ्चालक समिति र उपसेवा केन्द्रका सम्पूर्ण समितिहरूलाई म हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। र अर्को हिसाबले हेर्ने हो भनेदेखि एउटा भनाइ छ, यदि तपाईँको मन कैकेयीको जस्तो भएको छैन भने, यदि तपाईँको मन कैकेयीको जस्तो भएको छैन भने हजारौँ मान्छेले कान फुके पनि तपाईँको विचारमा कुनै परिवर्तन आउँदैन, तपाईँको मनमा कुनै परिवर्तन आउँदैन। यदि तपाईँको मन कैकेयीको जस्तो भएको छ भनेदेखि हजारजनाले रोक्न खोजे पनि गलत निर्णय गर्नबाट तपाईँलाई कसैले रोक्न सक्दैन। एउटा भनाइ छ। तसर्थ अहिले यहाँनिर के भन्ने निवेदन गर्न चाहन्छु भन्दा हामीले कैकेयीको जस्तो मन नबनाऊ। रामायणमा तपाईँहरूले कैकेयी रामकी सौतेली आमा हुनुहुन्थ्यो, श्रीरामकी। राजा दशरथ कुनै युद्ध गर्ने बेलामा उनी सारथी भएर युद्धमा राजा दशरथ लडाइँ लडेका थिए र त्यो लडाइँ जित्दाखेरिमा उनी घायल पनि भएका थिए, घाउचोट लागेको थियो। त्यो बेलामा सुरक्षित साथ उनले चाहिँ राजा दशरथलाई जोगाउँदै बचाउँदै विजय समेत बनाएको हुनाले तिमीदेखि म प्रसन्न भएँ, तिमीले मसित जे वर माग्छौ वर माग भन्दाखेरिमा उनले भनिन् म तपाईँसित विवाह गर्न चाहन्छु र मलाई दुईटा वरदान दिनुपर्छ भनेर भन्दाखेरिमा हुन्छ जे माग्छौ माग भन्दा त्यो अहिले मैले माग्दिनँ, जुन बेलामा तपाईँले मैले भनेको बेलामा के किन कुनै पनि प्रश्न नगरिकन मैले मागेको बखतमा दुईटा वर दिनुपर्छ भनेर उनले कबल बनाएर विवाह गरेकी थिइन्। जब रामको राज्यारोहण गर्ने युवराज घोषणा गर्ने बेला आयो त्यति बेला कैकेयीको मनमा पाप आयो र उनले तत्कालै राजा दशरथलाई मैले तपाईँको मुखले दिन्छु भनेका दुईटा वरदान सम्झिनु भएको छ भन्दा सम्झेको छु, जुनसुकै बेलामा आए पनि दिने भनेको छु, ल भन भन्दाखेरिमा उनले भनिन् राजा रामलाई 14 वर्ष वनवास र भरतलाई राजा घोषणा गरियोस् भनेर भने। र हेर्नुहोस् त, त्यसपछि राजाको तत्कालै मृत्यु भयो, उनी विधवा हुन पुगिन्। राम लक्ष्मण सीता 14-14 वनवास जान पर्यो र घर सफा भयो। त्यसैले तपाईँहरूले पनि घर सञ्चालन गर्दाखेरिमा पनि कसैले पनि कैकेयीको जस्तो मन नबनाउनु होला, घर बिग्रिँदो रहेछ। र संस्थामा पनि तपाईँहरूले कैकेयीको जस्तो मन नबनाउनु होला, कसैका कुरा नसुन्नु होला, संस्था कस्तो छ बुझ्नु होला, संस्थामा के भइरहेको छ बुझ्नु होला, त्यसपछि मात्रै आफ्नो निर्णय गर्नुहोला यथार्थको आधारमा। त्यसैले जब तपाईँहरू मन दह्रो बनाउनुहुन्छ, यथार्थ कुरा बुझ्नुहुन्छ, यथार्थलाई लिएर व्याख्या गर्न थाल्नुहुन्छ, त्यसपछि तपाईँको घर पनि बिग्रिँदैन, त्यसपछि तपाईँको समाज पनि बिग्रिँदैन, त्यसपछि तपाईँको परिवारले पनि दुःख पाउँदैन र जुन संस्थामा तपाईँ सेयर सदस्य हुनुभएको छ त्यो संस्थाको नि प्रगति हुन सक्छ। त्यसैले सधैँ मनलाई सकारात्मक भावनाका साथ सत्यताको खोजी गर्दै अगाडि बढ्यौँ भने जुन कुरो सत्कर्मले सच्चित भएर सोचिएको थियो त्यो सफल हुन्छ भन्ने कुरा म यहाँनिर भन्न चाहन्छु। र अघि नै अध्यक्षजीले भन्नुभयो, यहाँनिर आज तपाईँहरूलाई धुमधामसँग खानपानको व्यवस्था छैन, आज तपाईँहरूलाई लिफामा केही पैसा दिने, खातामा पैसा हालिदिने कुनै व्यवस्था छैन। त्यस मानेमा कतिपयले चाहिँ प्रेम कृष्णजीलाई पनि के गरेको यस्तो भनेर गाली गर्नुभएको होला, मेघनाजीले यस्तो के गरेको भनेर मनमा नै गाली गर्नुभएको होला। त्यस सम्बन्धमा एउटा प्रसङ्ग सुनाउन चाहन्छु र त्यसको वास्तविकता अलिकति उहाँले झल्काउनु भएको छ अध्यक्षज्यूले। एकपटक एउटा हस्पिटलमा बिरामी लिएर गइएको रहेछ। भर्खर 12-14 वर्षको युवा भनौँ, बालक भनौँ, किशोर भनौँ हस्पिटलमा लगिएको रहेछ र त्यहाँ चेक जाँच गर्दाखेरिमा मुटुको अपरेसन गर्नुपर्ने अवस्था रहेछ र त्यो क्षेत्रमा अरू हस्पिटल पनि छैन रहेछ र डाक्टर पनि त्यो अपरेसन गर्न सक्ने एकजना मात्रै डाक्टर रहेछ। र उनीहरू कुरेर बसिराखे। कुरेर बसिराखेको बेलामा 1 घन्टा भयो आउँदैन, 2 घन्टा भयो डाक्टर आउला भनेर हेरेका छन्, हेरेका छन्, 2-3 घन्टासम्म पर्खाइ हुँदा उनीहरू पनि आत्तिसकेका थिए, कता हाम्रो बिरामी मर्ने होइन भन्ने लागेको थियो। त्यस्तैमा 2-3 घन्टा बितेपछि डाक्टर हतार हतारमा आउनुभयो र सबैले घेरे, किन हस्पिटल खोलेको, त्यो प्राइभेट हस्पिटल थियो, यति बेरसम्म तिम्रो बच्चा भएको भए के गर्थ्यौ, लापरवाही गर्ने, अहिलेसम्म नआउने, हाम्रो बच्चा मरे के हुन्छ तथा नामहरू भने। डाक्टर केही पनि बोलेनन्। अब नआत्तिनुहोस्, म आइपुगेको छु, ठिक हुन्छ भने डाक्टर सरासर भित्र गएर अपरेसन गरे। ठुलो अपरेसन भएको हुनाले करिब करिब 2-3 घन्टा जति अपरेसनमा लाग्यो। त्यसपछि डाक्टर बाहिर निस्किँदा आफन्तहरू ढोकानेरै बसेका थिए। सबै डाक्टर बाहिर निस्क्यो देखेपछि उठेर डाक्टरलाई हेर्न पुगे। डाक्टरले भने, बधाई छ तपाईँहरूलाई, अपरेसन सफल भयो, तपाईँको बच्चा खतराबाट मुक्त हुनुहुन्छ, भेट्न सक्नुहुन्छ भनेर सरासर हिँड्न खोजे। त्यस्तैमा आफन्तीहरूले घेरेर भने, त्यसो भने आइसियुमा कहिलेसम्म राख्नुपर्छ, कहिले घर लिएर जानुपर्छ, कति औषधि खुवाउनुपर्छ, के के खुवाउनुपर्छ, कसो गर्नुपर्छ भनेर विभिन्न प्रश्नहरू तेर्साए। डाक्टरले भने, यो कुरो सबै तपाईँलाई नर्सले बताउँछिन् भनेर सरासर फेरि दौडेर डाक्टर फर्के। केही समयपछि नर्स आइन्। नर्स आएर चाहिँ अनि बच्चाको बारेमा बताउन खोज्दाखेरिमा आफन्तहरूले के भन्यो भन्दाखेरिमा, पख्नुहोस्, पहिला यो बच्चाको, हाम्रो बच्चाको बारेमा बताउनुभन्दा तपाईँको केही प्रश्न हामीले सोध्न चाहन्छौँ, उत्तर दिनुहोस्। त्यो डाक्टर कति घमण्डी हो, हामीसित बोल्दा पनि नबोल्ने, एकछिन पनि नउभिने, नर्सले जान्नुभएको छ भन्ने, आउन पनि ढिलो आउने, हाम्रो बच्चा धन्नै मरेन भनेर नाना थरी प्रश्न गरे। यो डाक्टर यस्तो रहेछ, उस्तो रहेछ, मातेको, पैसाले पुगेको, हस्पिटल खोलेर धनी भएको हुनाले भनेर तथा नाम भने। डाक्टर अनि उनीहरूको बोली सकिसकेपछि नर्सले शान्त मुद्रामा भनिन्, तपाईँहरूलाई आज बिहान एउटा समाचार सुन्नुभयो होला, सुन्नुभयो कि सुन्नु भएन, कार एक्सिडेन्ट भएर एउटा युवक मृत्यु भएको भनेको सुन्नुभएको थियो, सुनेका थियौँ, टिभीमा आएको थियो, सामाजिक सञ्जालमा आएको थियो, सबै देखेका थियौँ भने। त्यो युवक उही डाक्टर साहबको छोरा थिए। उनी ढिलो आउनको कारण अन the स्पोटमा उनको बच्चाको मृत्यु भएको थियो। सरजमिन गरेर लासलाई पोस्टमार्टम गर्न लिएर जान्जेली समय लाग्यो र उहाँले सरकारी हस्पिटलमा बच्चालाई पोस्टमार्टम गर्नको निम्ति पठाउनु भएको थियो। र त्यही बेलामा हामीले फोन गऱ्यौँ, कमसेकम डाक्टर साहबलाई आउनुहुन्छ भन्ने हामीलाई लागेको थिएन।
यस्तो छ डाक्टर साहब, के गरौँ भनेर मात्रै फोन गरेको, म हतारमा छु, अपरेसनको सम्पूर्ण तयारी गर, म आइहालेँ भन्नुभयो र आउनुभयो। र अहिले अपरेसन गरिसक्दाखेरिमा 2-3 घन्टामा अपरेसन तपाईँहरूको सफल भएको थियो र त्यसपटक 10-12वटा फोन आइसकेका थिए र छोराको पोस्टमार्टम गरेर घाटमा लगेर चितामाथि चढाइएको छ। उहाँलाई अन्तिम दागबत्ती दिने मान्छे कोही पनि छैन, उहाँ एक्लो हुनुहुन्छ। एक वर्ष अगाडि उहाँको श्रीमती पनि क्यान्सर लागेर मृत्यु भयो, एक्लो सन्तान थियो। आज घाटमा चितामाथि बसेको छ। त्यही दाह संस्कार दिनको निम्ति उहाँ हतारमा दौडिनु भएको। अनि उनीहरू सबै चुप भए। त्यस्तै चाहिँ हामीले पनि कहिलेकाहीँ कुरो नबुझिकन यस्तो भयो उस्तो भयो भनेर भन्छौँ, अर्काको कुरो म मात्रै ठिक हुँ अरू बेठिक हो भनेर भन्छौँ, मैले भनेको मात्रै ठिक हो अरूले भनेको बेठिक हो भन्छौँ। त्यस्तो अवस्थामा डाक्टर आएर जुन अपरेसन गरेर गयो, हामी सामान्य मान्छे भएको भएदेखि आउने थियौँ कि आउने थिएनौँ? त्यो महान मान्छेलाई सबैले गाली गरे। त्यस्तै चाहिँ यहाँ पनि तपाईँहरूले यहाँ गाली गर्नुभयो होला। यो प्रेम कृष्णले अगाडि त हामीले हजुर तपाईँ भने पनि पछाडि त तँ भन्छौँ नि। यो मेघनाथले के गर्यो, घटायो, सबै हटायो, यस्तो भयो, घटायो हटायो, सबै बर्बाद भयो भनेको होला। तर जुन अहिले के छ भन्दाखेरिमा नेपालमा सहकारी बचत तथा ऋण सहकारी संस्थालाई नियमन गर्ने तीनटा निकायहरूको जन्म भएको छ। हामीले सहकारी संस्थाहरू लापरवाही किसिमले चल्न थाले, त्यसलाई राष्ट्र ब्याङ्कले अनुगमन गर्नुपर्छ भनेर भन्यौँ। अनि राष्ट्र ब्याङ्कले एउटा मापदण्ड जारी गर्यो। त्यसपछि होइन नियमनकारी निकाय चाहिन्छ अर्को, सेकेन्ड टायर इन्स्टिट्युसन भन्यौँ हामीले। अनि अघि प्रेम कृष्णजीले भने जस्तै राष्ट्रिय सहकारी नियमन प्राधिकरण मूलत बचत तथा ऋणको कारोबार गर्ने संस्थाहरूलाई अनुगमन गर्ने, नियमन गर्ने, नियन्त्रण गर्ने, प्रवर्धन गर्ने, कारवाही गर्ने सम्पूर्ण अधिकार लिएर गठन भयो। त्यसले एउटा मापदण्ड जारी गर्यो। र अनि त्यसपछि फेरि सहकारी विभाग थियो, त्यसले फेरि अर्को एक मापदण्ड जारी गर्यो। एकैचोटि हामीलाई तीनटा मापदण्ड जारी गरेर हामीले चाहेर पनि यो गर्न पाउने, यो गर्न नपाउने, यसो गर्न पर्ने, उसो गर्न पर्ने भनेर आयो। त्यही नियममै अनि त्यसपछि के गर्यो त भन्दा प्राधिकरणले सहकारी संस्थाको साधारण सभा सम्बन्धी मार्गनिर्देशन भनेर एउटा 7 बुँदे 9 बुँदे एउटा निर्देशन जारी गर्यो। त्यसमा के भन्यो भन्दाखेरिमा यो आफ्नो तपाईँले लगानी गरेको ठाउँ हो, यो तपाईँको संस्था हो, तपाईँहरू यसको ग्राहक होइन, तपाईँहरू यसको मालिक हो भनेदेखि आफ्नो घरको आफ्नो संस्थाको जसरी तपाईँहरूले खाना पकाउँदा, घरमा खाना पकाउँदा र खाना पकाएर श्रीमानलाई खुवाउँदा, खाना पकाएर श्रीमतीलाई खुवाउँदा, खाना पकाएर छोराछोरीलाई खुवाउँदाखेरिमा मैले ल खाना खुवाएँ मलाई पैसाले भनेर माग्छौँ र मेरो यति ज्याला हो भनेर माग्छौँ र कतै खेत खन्न गयौँ, आफ्नै खेत खन्न गयौँ, आफ्नै बारी खन्न गयौँ भने ज्याला मलाई चाहियो भनेर माग्छौँ र माग्दैनौँ। हो, त्यसो भनेदेखि यो पनि आफ्नै संस्थाको साधारण सभा हो, त्यति बेला चाहिँ भत्ता माग्न हुँदैन, भत्ता दिने कामलाई रोक्नु भन्यो। अर्को के भन्यो भन्दाखेरिमा यो साधारण सभा कर्मकाण्डी भए, 10 बजे चिठी काट्यो, सुन्ना मेटेर आउने, 10 बजेको पत्र बुझ्यो, सुन्ना मेटेर आउँदा कति बजे आयौँ? 1 बजे आयौँ। अनि 40-50 जना मान्छेलाई आसन ग्रहण गरायो, भाषण ग्रहण गरायो, जलपान ग्रहण गरायो। अनि त्यसपछि त्यति गर्दा 3-4 बज्छ। बिचरा महिला दिदीबहिनीहरू बच्चा बच्चीहरू आइसकेका हुन्छन्, कतिपय किसान हुन्छन्, गाई बस्तुलाई पानी खुवाउनु पर्ने हुन्छ, कतिपय व्यापारी हुन्छन्। अब दिउँसो अलिकति ग्राहक कम हुँदा बेलुकी पख साँझ बिहान चाहिँ ग्राहक धेरै भएकोले दिउँसोमा यसो बन्द गरेर जाउँ त नि, अलिकति ग्राहक छुटिहाले पनि साँझमा त आइहाल्छु भनेर आएको व्यापारीहरू हुनुहुन्छ, उहाँ पनि दौडिनुहुन्छ। अनि सबै गइसकेपछि सञ्चालक समिति बस्यो, उपसमितिहरू बस्यो, कर्मचारीहरू बस्यो।
अनि त्यसैलाई बन्द सत्र मानेर आफूले ल्याएको कार्यक्रम ताली पिटेर पास गरेर अनि सेयर सदस्यहरूलाई त्यो चाहिँ साधारण सभाले पास गरेको भनेर भनिदियो। त्यसो भएर यो कर्मकाण्डी होइन। अब सुरुदेखि नै बन्द सत्र खुला सत्र दुईटा नगर, एउटै सत्र बनाऊ, अतिथि बाहिरबाट कोही पनि नबोलाऊ, बोलाउन पर्छ भने एकजना मुख्य वक्ताको रूपमा सहकारीको बारेमा सेयर सदस्यहरूले के गर्नुपर्छ, सञ्चालकहरूको भूमिका कस्तो हुनुपर्छ भन्ने बारेमा जानकारी दिने, सहकारीको बारेमा चाहिँ अलिकति बुझाउने मान्छेलाई बोलाएर काम गर्न लगाउनुहोस् र अनि त्यसपछि तपाईँहरूको बन्द सत्र बनाएर गर्नुहोस् र अरू धेरै अतिथिहरू बोलाउन नपाइने, तडक भडक गर्न नपाइने भनेर निर्देशन जारी गरेको हुनाले अहिले सबै ठाउँमा, कतिपय ठाउँमा पहिला त्यो पत्र आउनुभन्दा अगाडि नै पत्र काटेर तपाईँहरूलाई यति भत्ता दिइएको छ भन्ने संस्थाहरू पनि के भन्दाखेरिमा साधारण सभाको पत्र 30 दिन अगाडि पठाउनु पर्ने, निर्णय 30 दिन अगाडि गर्नुपर्ने, त्यो चाहिँ 15 दिन अगाडि त्यो कुरो आयो। अब के गरौँ भनेर धेरैले मलाई सोध्नुभयो। अब सोधिसकेपछि हामीले के भन्यौँ भन्दा निर्देशन आइसकेपछि त्यसलाई पालना गर्नुपर्छ। तपाईँहरूले बरु चाहिँ त्यो उहाँहरूलाई संरक्षित पुँजी फिर्ता कोषबाट सेयर लाभांश कोषमा बढाएर दिन सक्नुहुन्छ भने दिनुहोस्, नभएदेखि यो भोलि फेरि कारबाहीमा पर्नुभयो भनेदेखि अहिले जसरी तपाईँहरूले बाँड्ने कुरो गरिराख्नु भएको छ, भोलि विभागले पक्ड्यो भनेदेखि सञ्चालक समितिको र सिइओको जायजेथाबाट असुल उपर गर्नुपर्ने हुन्छ। नियमभन्दा बाहिर किन बाँड्यौ, तिमीहरू जान्नै पत्र पाउँदा पाउँदै बाँड्या हुनाले तिमीहरू आफ्नो तर्फबाट त्यसलाई भुक्तानी गर भन्नुपर्ने हुन्छ। भनिदिइसकेपछि बाँड्नु भएन। यहाँको नि त्यही नै अवस्था हो। मैले यति मात्रै भने। अब हामी यहाँनिर कुराकानी गर्दाखेरिमा अलिकति अब म संक्षिप्तमा भन्छु, धेरै मान्छेहरू अब आउने धेरै हुनुहुन्न, बाहिरबाट जानुभएको छ, यहाँको पनि अब कति बेला सकिन्छ भन्ने जस्तो लागेको छ तपाईँहरूलाई, तर धेरै छोटो भएको छ कार्यक्रम। अब के हुनु पर्यो त भन्दा सेयर सदस्य भनेको सबभन्दा पहिला हामीले बुझ्न पर्ने, सेयर सदस्य भनेको जसरी एउटा घरमा घरका परिवारमा आमा बुवा दाजु बहिनी दिदी भाइ नन्द अमाजु सासू ससुरा हजुरबा हजुरआमा मिलेर एउटा घर परिवार संयुक्त परिवार बन्छ। त्यस्तै चाहिँ सञ्चालक समिति, लेखा सुपर्वेक्षण समिति, उपसमितिहरू, कर्मचारीहरू, सेयर सदस्यहरू मिलेर संस्था बन्ने हो। यो एउटा परिवार जस्तै हो। अब तपाईँहरूले आफ्नो घरमा तपाईँ सदस्य भए बापत तपाईँहरूका केही जिम्मेवारीहरू हुन्छ। सबभन्दा तपाईँहरू आज आत्तिनु पर्ने दिन होइन। आज तपाईँहरूले के कुरो थाहा पाउनु पर्यो भन्दा अघि यहाँनिर आयो, आम्दानी हुँदा हुँदै पनि जोखिम बेहोर्ने कोषमा धेरै रकम छुट्याउन परेको हुनाले सेयर लाभांश धेरै वितरण गर्न सकिएन भनेर अध्यक्षजीले भन्नुभयो। यसको अर्थ के हो भन्दाखेरिमा हामी ऋण लिएका ऋणी सदस्यहरूले बेलामा तिरेनौँ। बेलामा नतिरिसकेपछि अहिले के कुरो आएको छ भन्दाखेरिमा ऋणलाई चार भागमा विभाजन गरेको छ। 1 देखि 3 महिनासम्म भाका ननागेको ऋणलाई राम्रो ऋण भनेर त्यसलाई 1% छुट्याऊ, राम्रो ऋणलाई 1% छुट्याऊ, त्यसपछि 25% छुट्याऊ, त्यसपछि 50% छुट्याऊ र 1 वर्षभन्दा बढी भाका नागेको ऋण छ भने त्यसलाई 100% खर्च मानेर खर्च लेखेर जोखिम बेहोर्ने कोषमा जम्मा गर्नुपर्छ भनेर निर्देशन भएको छ। यसको अर्थ हाम्रो नाफा भए तापनि कहाँ गयो? ऋण नउठेको हुनाले जोखिम बेहोर्ने कोषमा खर्च मानेर लेखिएको छ, तर त्यो बाहिर गएको छैन, नआत्तिनुहोस्। यदि तपाईँहरू सबैले त्यो ऋण मेरो छिमेकीले लिएको ऋण बेलामा तिर्यो कि तिरेन, म साँची जमानी बसेको मान्छेले ऋण बेलामा तिर्यो कि तिरेन, कसले ऋण लिएको छ, हाम्रो गाउँटोलमा ऋण लिएकोले बेलामा तिर्यो कि तिरेन र उसलाई तिर्न लगाउनु भयो भनेदेखि त्यो जोखिम बेहोर्न कोषमा जुन रकम छुट्याइएको हुन्छ, भाखा ननागेको भयो भने 1% छुट्याए हुन्छ, अरू सबै यता मुनाफामा लिएर आउन पाइन्छ, विशेष आम्दानीमा लिएर आउन पाइन्छ, त्यसपछि तपाईँहरूको नाफा बढ्छ। त्यसैले हाम्रो ऋणको भाका को कसको कति नागेको रहेछ त्यो कुरो तपाईँहरूले थाहा पाउनु पर्यो। अर्को चाहिँ हामीले हाम्रो संस्थामा जगेडा कोष कस्तो छ, अरू सबै कोष बाँडिने कोष हुन्, जगेडा कोष भनेको यस्तो कोष हो, त्यो कोष संस्था विघटन नहुँदासम्म त्यो मासिँदैन, मास्न पाइँदैन। तपाईहरुको जगेडा कोषको हिसाबले हेर्ने हो भने चितवनका सहकारीहरूमा धेरै ठाउँमा म पुग्ने गर्छु, त्यसमध्ये राम्रो जगेडा कोष भएको चितवनमा कुनै सहकारी छ भने एक नम्बरमा युनिक तथा बचत तथा ऋण सहकारी संस्था छ। तपाईहरुलाई बधाई र शुभकामना छ। त्यसले तपाईहरुको करिब करिब 22-23 करोड 23 करोड तपाईहरुको जगेडा कोष छ। त्यो जगेडा कोषको रकम ऋण लगानी गर्न पाइन्छ। त्यसबाट आएको ब्याज जगेडा कोषलाई लाभांश दिन नि परेन, जगेडा कोषलाई ब्याज दिन नि पर्दैन। त्यो जति आउँछ त्यो सबै हामीलाई बाँडिने भएको हुनाले जुन सहकारी संस्थाको जगेडा कोष राम्रो छ त्यसले मुनाफा धेरै दिन सक्छ, सर्वसुलभ ब्याजमा दिन सक्छ। त्यसैले संस्था तपाईले अहिले मुनाफा थोरै भयो भन्नुभन्दा संस्था जगेडा कोषमा आधारित सहकारी संस्था बनाउनु भयो भने त्यसबाट प्रशस्त आम्दानी हुन्छ र तपाईहरूले अहिले 8%को, तपाईहरूले मलाई लाग्छ 4-5 वर्ष अलि दुःख गर्नुभयो, 4-5 वर्ष अलिकति मेहनत गरेर यो जगेडा कोषलाई करिब करिब 1 अरब पुर्याउनु भयो भने अनि त त्यसपछि तपाईहरूको के हुन्छ त भन्दाखेरिमा 9-10 करोड रुपियाँ त त्यही जगेडा कोषबाट हामीले ब्याज जुन ऋणमा लगानी गरेका छौँ त्यसैबाट आउने भएको हुनाले तपाईँहरूलाई 15-16% लाभांश दिन पुग्छ। त्यसैले जगेडा कोष भनेको संस्थाको मुटु हो। भोलि घाटा भए पनि केही भए पनि यसले बेहोर्न सक्छ। यस मानेमा हेर्दाखेरि तपाईँहरू अर्को किसिमले थाहा पाउनु पर्ने कुरो, अहिले तपाईँहरूलाई 8% मुनाफा दिए पनि जोखिम बेहोर्ने कोषमा लगेर पैसा राखेको हुनाले ऋण डुबिहाले पनि तपाईँहरूको सेयर र बचत डुब्दैन। किन भन्दा जगेडा कोष छ, किन भन्दा त्यसपछि जोखिम बेहोर्ने कोष तपाईँहरूले छुट्याएर राख्नु भएको छ। त्यो दुईटा कटाउँदाखेरिमा पनि तपाईँहरूलाई दिन पुग्ने सामा र ब्याज र सेयर पुँजी फिर्ता गर्न पुग्ने गरी व्यवस्था भएको हुनाले यस क्षेत्रको बलियो संस्था पनि युनिक तथा बचत तथा ऋण सहकारी संस्था हो। त्यसको तपाईँहरू सदस्य हुनुहुन्छ, बधाई र शुभकामना छ। अर्को हामीले थाहा पाउनु पर्ने कुरो, हामीले गर्नुपर्ने कुरो के हो त भन्दाखेरिमा हामी सहकारीका सदस्यहरू छौँ। बरु अहिले बिहा गर्छु छोराछोरी पाउन्न भन्न पाइन्छ अहिलेको जमानामा, तर बचत तथा ऋण सहकारी संस्थाको सेयर सदस्य हुन्छु, मासिक बचत गर्दिन भन्न पाइँदैन। जो सेयर सदस्यले मासिक बचत गर्दैन, मलाई जन्म दिएको तिमीले हो तर मैले आमा भन्दिनँ भने जस्तै हो। त्यसैले यो अनिवार्य हो। जुन अझ अर्को नराम्रो शब्दमा भन्नुहुन्छ भने अरूमा होइन, दुग्धमा पर्दैन, कृषिमा पर्दैन, बहुउद्देश्यमा पर्दैन, शिक्षामा पर्दैन, सञ्चारमा पर्दैन। बचत तथा ऋण सहकारी संस्थाको सदस्य हुने, सेयर सदस्य हुने, सेयर खरिद गर्ने, बचत नगर्ने सामन्त हुन्। किन भन्दा सेयर गरेपछि, लगानी एकचोटि गरेपछि नाफा खाइरहने, थोरै ब्याज दिने, थोरै पैसा पाउनेमा लगानी नगर्ने, बचत नगर्ने भनेका अर्को हिसाबले गर्ने हो भनेदेखि त्यस्ता सेयर सदस्यहरू त्यो संस्थाका सामन्त हुन्। त्यो कोही पनि नबन्नु होला। यो फेरि अर्को कुरो के हो भन्दाखेरिमा हेर्नुहोस्, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी। तपाईँहरूलाई अहिले तपाईँहरूका यसो हेर्नुभयो भने तपाईँका श्रीमानले ओहो बेबी भन्ने चलन छ अहिले त, हाम्रा पाला थिएन। ओहो मेरी बेबी, ओहो मेरी प्यारी भनेर जुन भनिरहनु भएको छ नि, एक हप्ता केही पनि काम नगरिकन बस्नुहोस् त, अनि तपाईँका श्रीमानले तपाईँलाई बेबी भन्छन् कि मेरी प्यारी भन्छन्, के भन्छन्? तपाईँलाई त गाली गर्छन् गर्छन्, कस्ता कि छोरी परिछ भनेर तपाईँका बाबुआमालाई समेत गाली गर्छ। अब यतातिर हेऱ्यो भनेदेखि अर्कोतिर पुरुषतिर हेऱ्यो भने अहिले मेरो बाबा बाबा भन्ने चलन आएछ। बाबा मेरो दिलको राजा हे भनेर जुन भनिरहनुहुन्छ तपाईँहरूलाई श्रीमतीले, एक महिना केही पनि नगरिकन घर बस्नुहोस् त, सबैका बुढाहरूले यति उपति गरे, सबैकाले यसो गरे, एउटाले यसो गरे, हाम्रा केही नगरिकन बसेका छन् भनेर तपाईँले कचकच सुन्नुपर्ने हुन्छ। यो सबै के रहेछ त भन्दाखेरिमा सबै बल छन्जेली, रूप छन्जेली, बल छन्जेली, तागत छन्जेली मात्रै कुरो रहेछ। छन् छोराछोरी पहिला नहुँदासम्म भएनन् भन्ने पिर, साना छन्जेली मर्छन् कि भन्ने पिर, ठुला भएपछि ट्यापेर मुन्द्रे भएर मार्छन् कि भन्ने पिर छ। कोही हाम्रो साथी छैन। यदि तपाईँले चाहिँ नियमित बचत गर्दै जानुभयो, युनिक बचत तथा ऋण सहकारी संस्थामा कमसेकम 10-12 लाख रुपियाँ यसको बचत छ अरे, 1-2 लाख रुपियाँ यसको सेयर छ अरे भन्ने किसिमको कुरो भएपछि छोराछोरीले पनि अनि के भन्न थाल्छन् भन्दा छुट्टिने बेला भयो भने पनि अनि तपाईँहरूलाई भएपछि ओहो बुवा के खाइसिन्छ, ओहो मुवा के लाइसिन्छ भन्न थाल्छन्, किन यो बुढी र यो बुढो मर्ला त्यसपछि गप्लक्क मैले पारौँला भनेर। त्यसैले तपाईँले यो के बुझ्नुहोस् भन्दाखेरिमा अहिले अर्को कुरो हेर्नुहुन्छ भने अहिलेका छोराछोरीहरू यहाँ बसेकाले केही गर्न सक्ने परिवेश छैन, बाहिर गएकाले जतिसुकै मेसेन्जरमा मोबाइलमा हाँसी हाँसी फोन गरे पनि तपाईँलाई खोकी लाग्दाखेरिमा तातो पानी तताएर दिन त्यहाँका छोराबुहारीहरू आउँदैन, तपाईँलाई हस्पिटल लिएर जान त्यहाँका छोराबुहारीहरू आउँदैन। पैसा पठाइदेऊ भन्यो भने अहिले मैले घर किने, अहिले कार किने, अहिले यसको यस्तो छ, अहिले उस्तो छ भनेर पठाइदिँदैन। त्यसो भएर यो मासिक बचत भनेको अरू सबै किसिमको बचत गर्नुहोस्, निकाल्नुहोस्, खर्च गर्नुहोस्, व्यापार गर्नुहोस्, व्यवसाय गर्नुहोस्, सबै किसिमको गर्नुहोस्। यो मासिक बचत भनेको जीवन साथी हो, साह्रो गाह्रो पर्दाको साथी हो। जसरी बुढाको बुढी, बुढाको बुढो जसरी हुन्छ त्यस्तै किसिमको भोलिको दुःख सुखको साथी भनेको मासिक बचत हो। यसलाई नियमित जम्मा गर्नुहोस्, हातखुट्टो चलन्जेली जम्मा गर्नुहोस्, यसलाई ननिकाल्नुहोस्। दुःखमा काम लाग्ने बचत हो। यो कुरो तपाईँहरूले मासिक बचत गर्नुपर्ने हुन्छ। अरू तपाईँहरूले अब यहाँनिर आजको तपाईँहरूले हेर्नुपर्ने अहिले के कस्ता कार्यक्रमहरू बनेका छन्, ती कार्यक्रमले हामी महिलाहरूलाई के कुरामा समेटेको छ, व्यापारीहरूलाई कुन कुराले समेटेको छ, किसानहरूलाई कुन कुराले समेटेको छ, विद्यार्थीहरूलाई कुन कुराले समेटेको छ, वृद्ध ज्येष्ठ नागरिकहरूलाई कुन कुरोले समेटेको छ, अपाङ्गहरूलाई कुन कुरोले समेटेको छ, हाम्रो नीति तथा कार्यक्रममा ती कुराहरू छन् कि छैनन्, नभएदेखि यो कुरो राख्नु पर्यो भनेर राख्ने लगाउने दिन हो। तपाईँहरू हतार गरेर हाजिर गरेर हिँड्ने दिन होइन। अर्को तपाईँहरूको यो सबै लेखा परीक्षण हेरेर यो वर्ष केमा बढी खर्च भएछ, अघि भन्नुभयो नि खर्च बढी भयो भनेर, केमा खर्च बढी भयो, त्यो जायज थियो कि थिएन, लेखा परीक्षणले कसरी लेखा परीक्षण गरेको छ, के के टिप्पणी दिएको छ, के केमा कति खर्च भएको छ, त्यो कुरो हेरेर तपाईँहरूले किताब हेरेर प्रश्न सोधेर आगामी दिनमा यो राम्रो कुरो छ यसलाई अझ बढाएर लिएर जाऊ, यो कुरो अलिकति न यसलाई रोक, अब यहाँभन्दा बढी लान हुँदैन, यो कुरो राम्रो भएन यसलाई अब बन्द गर भनेर दिशानिर्देश गर्ने दिन पनि त्यसरी आएर हतारिएर जाने दिन होइन आज। तपाईँहरू पनि भोलि आज उहाँहरू हुनुहुन्छ, तपाईँहरू सहकारीको निम्ति सबै बराबर हो। ब्याङ्कमा पुँजीको आधारमा सानो ठुलो हुन्छ, सहकारीमा कोही पनि सानो ठुलो हुँदैन, सबै बराबर हो। भोलि तपाईँहरू अहिले 1 वर्ष पुग्यो, भोलि तपाईँहरू 3 वर्षपछि फेरि तपाईँहरू मञ्चमा बसेर उहाँहरू तल जाने दिन पनि आउँछ। त्यसो भएको हुनाले हामी सबै बराबर हौँ। तपाईँहरूले हाम्रो हरेक महिनामा तपाईँहरूले बचत गर्नुहुन्छ नि, मासिक बचत, तपाईँहरू सेवा केन्द्रमा गए, सेवा केन्द्रमा गएर बुझ्नुहोस् के भइराखेको छ, कस्तो भइराखेको छ सोध्नुहोस्। मुख्य कार्यालयमा भए मुख्य कार्यालयमा आउनुहोस्, बुझ्नुहोस्, सोध्नुहोस् के भइराखेको छ, तपाईँको बचत जम्मा भएको छ कि छैन, तपाईँको बचतले ब्याज समयमा पाएको छ कि छैन, कम्प्युटरमा रसिद काटे पनि तपाईँको खातामा चढाइएको छ कि छैन, खातामा नचढाइएसम्म ब्याज पाइँदैन, तपाईँले ऋण तिरे पनि त्यो ऋण खाताबाट नहटाएसम्म तपाईँको ऋण घट्दैन। यस्ता कुराहरू हामीले थाहा पाउनुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ। मैले ब्याज साँच्चीकै मेरो पैसा बचत कति थियो, कति प्रतिशतका दरले मैले कति ब्याज पाउनु पर्ने थियो, त्यो ब्याज आयो कि आएन हेर्नु पर्यो, थाहा पाउनु पर्यो, नभए सोध्नु पर्यो, बुझ्न पर्यो।
भएको भए धन्यवाद, तपाईँहरूले ठिक किसिमले गर्नुभएको छ भनेर धन्यवाद दिन पर्यो। आउने जाने उही के भयो के को मुही खाए जस्तो भन्छ एउटा चाहिँ, लाटो छोरोको कि छोरीको मुही खाए जस्तो, मुही खाँदा नि हाँस्नु पनि छैन, आया गर्नु पनि छैन, ऊ गर्नु पनि छैन, राम्रो गरे पनि केही छैन, नराम्रो गरे पनि केही छैन। यसरी संस्थालाई दिगो हुन सक्दैन। तपाईँहरूको अहिले हेर्नुहुन्छ भने यो सहकारी संस्था शुद्धिकरणको अभियान पनि हो। मैले यो किन भनिराखेको छु भन्दा जुन संस्था नीति विधि प्रविधिले चलेका छन् ती संस्था टिक्छन्, जुन जालझेल गरेका छन् अहिले तपाईँहरूले सुनिराख्नु भएको छ ती संस्थाहरू जान्छन्। अहिले संस्था शुद्धिकरणको अभियान पनि हो, संस्था बचाउने अभियान पनि हो, संस्था बलियो बनाउने अभियान पनि हो। नभएदेखि हामी फेरि हराएर युनिक थियो अरे, फलानु थियो अरे, जुन अहिले तपाईँहरूले करिब करिब 30,000 सहकारी संस्था छन्, 5 वर्षपछि तपाईँहरूले खोज्नुभयो भने आधाभन्दा बढी हराएर जानेछन्। अहिलेको बाढी र भेलले त्यस्तो भएको छ। असार साउन मौसमको हिसाबले सुक्खा पर्यो, तर सहकारीको हिसाबले अहिले बाढी र भेल आएको छ। जो नीतिमा चलेका छैनन्, जो आफूले जताभावी खर्च गरेका छन्, जो जताभावी पारदर्शी छैनन्, खर्च गरेका छन्, आफूले लिएका छन्, अन्त लगानी गरेका छन्, सदस्यहरूलाई केही पनि जानकारी दिएका छैनन्, त्यस्ता सहकारी संस्थाहरू हराएर जान्छन्, विचार गर्नु। त्यसैले यो संस्थालाई राम्रो बनाउने तपाईँहरूको नि जिम्मेवारी हो। साधारण सभामा उपस्थित हुनुपर्छ, बस्नुपर्छ, आफ्ना कुराहरू राख्नुपर्छ, यति भने। अब सञ्चालकहरूको पनि अहिले के गरेको छ भन्दाखेरि तिनवटा चारवटा कुरा छ। अब अहिले यहाँनिर तपाईँहरूको सञ्चालक 15 जनाको छ सायद, अब 9 जनाभन्दा सञ्चालक राख्न पाइँदैन। यो निर्वाचित भइसकेपछि यो कार्यकाललाई पाइयो, त्यसपछि 9 जनाभन्दा बढी नपाइने भनेको छ, एका घरभन्दा बढीको बस्न नपाइने भनेको छ। अब पहिला नियमावलीमा के थियो भन्दाखेरिमा 49% सदस्यहरू सञ्चालकहरूले ऋण लिन पाइने भन्ने थियो, अब कसैले पनि ऋण लिन पाइँदैन भनेको छ, भत्ता लिन पाइँदैन भनेको छ। मिटिङ भत्ता त छुट्टै किसिमको छ, मासिक रूपमा अध्यक्ष भए बापत यति, उपाध्यक्ष भए बापत यति भनेको कुनै किसिमको मासिक रूपमा लिने भत्ता कुनै पनि लिन पाइँदैन भनेको छ। र अनि के भनेको छ भन्दाखेरिमा अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष दुई कार्यकालभन्दा उही पदमा दोहोरिन पाइँदैन भनेको छ। अहिले यी नियमहरू आएका छन्। अब सञ्चालक समितिले नि के गर्नु पर्यो त भन्दा सञ्चालक समिति चाहिँ हामी अहिले के भएको छ भन्दा तपाईँहरूले हामीले बुझ्न पर्ने कुरो, यो सहकारीमा जुन विकृति आयो सबै हामी के भयौँ भन्दा 4 वर्षे राजा र रानी भयौँ। 4 वर्षे राजा, 4 वर्षे रानी। अब हामीले कसले के गर्न सक्छ, कसले अविश्वासको प्रस्ताव लिएर आउनुपर्छ, हामीले जे निर्णय गरे पनि हुन्छ, हामीले जसो गरे पनि हुन्छ, जसलाई ऋण दिए पनि हुन्छ, जसलाई नदिए पनि हुन्छ, जति ब्याज लिए पनि हुन्छ भनेर तथानाबी गर्न थाल्यौँ हामी सहकारी मध्येबाटै। त्यसो भएर सहकारीमा समस्या आयो। तर यो नेपालमा मात्रै होइन यो समस्या आएको। 1960को दशकमा जापानमा सहकारीको बारेमा समस्या आयो। आधा जसो सहकारी डुबे, त्यहाँ सरकारले सहयोग गर्यो, सदस्यले सहयोग गरे र संस्था अहिले माथि गएका छन्। विश्वमा कृषि सहकारी संस्थाको अनुपम उदाहरण, राम्रो सफलता हेर्न जान पर्यो भने जापानमा गएपछि पाइन्छ। एउटै कृषि सहकारीले हजारौँ मान्छेलाई जागिर दिएको छ र एउटै सहकारी संस्थाले ठुलो उद्योगले भन्दा बढी कर तिरेको छ। 70को दशकमा युरोपमा यस्तै समस्या आयो, त्यहाँ पनि सरकारले सहयोग गर्यो, सञ्चालकहरू पनि सुध्रिए, कानुन लिएर आयो, खराबलाई कारवाही गर्यो। त्यसमा नि अझ इटालीमा धेरै समस्या आएको थियो, त्यहाँ पनि समाधान भयो। अहिले जति सहकारी छन्, अब्बल दर सहकारी छन्, तिनीहरू चलिराखेको छ। 80को दशकमा अमेरिकामा सहकारीको यस्तै समस्या आयो। सरकारले के भन्यो, बाँचे बाँच, मरे मर, आफै बाँच्न सक्छौ बाँच, मर्ने भए मर, केही पनि गर्दैनौ भन्यो। धेरै सहकारीहरू बन्द भए र जति सहकारी बचे ती अहिले वाणिज्य बैङ्क, ए लेभलका वाणिज्य ब्याङ्कहरूभन्दा सहकारी ब्याङ्क भन्छ, कोप ब्याङ्क भन्छन्, तिनीहरू अझ माथिल्लो छन्।
जनताहरूले, अमेरिकी जनताले सहकारी ब्याङ्कमा पैसा राख्न पाएसम्म, सहकारी ब्याङ्कको सेयर खरिद गर्न पाएसम्म अरू कमर्सियल ब्याङ्कको खरिद गर्दैन। र आज एक नम्बरमा त्यहाँ सहकारी ब्याङ्कहरू छन्। त्यस्तै हाम्रो पनि यो समय आउँदैछ। त्यसो भएर अब हामी पनि नीति विधि प्रविधिभित्र बस्नुपर्ने हुन्छ, सुशासन कायम गर्नुपर्ने हुन्छ, मितव्ययिता अवलम्बन गर्नुपर्ने हुन्छ। अब संस्था ठुलो बनाएर नाफा बाँड्ने भन्दा सदस्यहरूलाई सकेसम्म बचतमा ब्याज कसरी धेरै दिन सकिन्छ, ऋण सकेसम्म थोरै ब्याजमा कसरी दिन सकिन्छ, सदस्यहरूलाई कसरी उद्यमी बनाउन सकिन्छ, कसरी सदस्यहरूलाई व्यापारी व्यावसायिक बनाउन सकिन्छ, कसरी सदस्यहरूलाई सिपमूलक कार्यक्रम लागू गरेर जीवनस्तर उठाउन सकिन्छ, सदस्यहरूलाई सेवा दिने, सदस्यहरूलाई सन्तुष्टि बनाउने। नाफा त हेर्नुहोस् के छ र, तपाईँले 8% पाउनु, 18% पाए पनि तपाईँको 20,000को सेयरले 18%ले कति पाउनुहुन्छ? तर तपाईँले व्यापार व्यवसाय गर्नको निम्ति 10, 20 लाख, 25, 30 लाख रुपियाँ ऋण लिएकोमा 2% मात्रै ब्याज कम भयो भने तपाईँलाई कति सहुलियत हुन्छ। त्यसो भएर हामीले मुनाफालाई भन्दाखेरिमा सदस्यहरूलाई सेवा दिने कुरामा, सर्वसुलभ सेवा दिने कुरामा, निष्पक्षता अवलम्बन कुरा गर्ने कुरामा, पारदर्शिता अवलम्बन गर्ने कुरामा, ऋण लगानी गर्दा सिइओलाई कर्मचारीलाई हस्तक्षेप गर्ने कुरामा, यसलाई दे यसलाई नदे भन्ने कुरामा सञ्चालक समिति मौन बस्नुपर्छ। सञ्चालक समितिले नीति बनाउने हो, सञ्चालक समितिले नियम बनाउने हो, सञ्चालक समितिले कार्यक्रम बनाउने हो, सञ्चालक समितिले भिजन सेट गर्ने हो र त्यसको रणनीति बनाएर अगाडि बढ्ने काम म्यानेजमेन्टको हो। म्यानेजमेन्टलाई रखवारी गर्नुपर्छ, हस्तक्षेप गर्न हुँदैन। र अन्तिममा अब मैले 40 मिनट समय भन्नुभएको थियो, सकियो कि कस्तो छ, अब मैले सकेँ। अब सञ्चालक समिति के भइदिनुहोस् भन्दाखेरिमा फेरि एउटा प्रसङ्ग ल्याएर मैले यो भनाइलाई बिट मार्न चाहन्छु। धेरै पहिला अगाडिको कुरो हो। एउटा देशमा एउटा राजा रहेछ, बडो जनप्रिय राजा। उनका कुनै पनि छोराहरू छैन रहेछ। अहिले बेलायतमा जस्तो छोरीलाई राज्य दिने चलन छैन रहेछ, राजा बनाउने चलन छैन रहेछ। अब वृद्ध भइसकेपछि के गर्ने त भन्दाखेरिमा एकजना अब घोषणा गर्न पर्यो राजा भनेर भाइ बर्दाहरूको मिटिङ राखे। अब म वानप्रस्थ जान चाहन्छु, अब मैले अर्को राजा घोषणा गरेर हस्तान्तरण गरेर म जान चाहन्छु, के गरौँ भनेर सल्लाह लिँदा धेरैले धेरै सल्लाह दिए। तर राजाले के भने भन्दा, भोलि मेरो राज्यमा पूर्व पश्चिम उत्तर दक्षिण जुनसुकै ढोकाबाट पनि जो व्यक्ति पहिला प्रवेश गर्छ उसैलाई मैले राजा घोषणा गर्नेछु भनेर उर्दी गरे। र भोलि गएर भोलि बिहानै तिमीहरू सबै चार किल्लामा बस्नु र जो पहिला प्रवेश गर्छ उसलाई लिएर आउनु, समय कति बजे प्रवेश गरेको त्यो पनि लिएर आउनु भन्यो। र पूर्व दिशाबाट एकजना मान्छे आएछ र सबैले आफ्नो आफ्नो दिशाबाट पहिला आउने मान्छेलाई लिएर आए। सबैभन्दा पहिले छिटो आउने पूर्व दिशाको मान्छे आएको रहेछ। यसो हेर्दाखेरिमा मान्छे चाहिँ एकदम झुत्रे झाम्रे, युवा त भर्खरकै युवा हो, तर चाहिँ केही गर्ला जस्तै नै, लखतरान परेको, कपडा हेर्दै घिन लाग्ने, अनुहार हेर्दै घिन लाग्ने, दारी पनि नकाटेको, दाँत पनि नमाजेको, कपडा पनि थोत्रा लागेको, चप्पल पनि फाटेको लागेको, त्यस्तो आएर नि लिएर आए। राजाले अब यसैलाई घोषणा गर्नु पर्यो भन्दाखेरिमा हुन्न महाराज, यसले चलाउन सक्दैन भनेर सबैले भारदारहरूले रोक्न खोजे। तर राजाले के भने, राजाको आदेश भएपछि, हुकुम भएपछि हुकुम फिर्ता हुँदैन भने उसैलाई राज्य घोषणा गरे र आफ्नी छोरी विवाह गरिदिए र उनी वानप्रस्थ भएर सन्यास लिएर गए र त्यो नयाँ राजाले राज्य चलाउन थाल्यो। राज्य चलाउन थाल्दाखेरिमा उसले सिक्दै गयो सिक्दै गयो, 1-2 वर्ष 2-4 वर्षमा पुराना राजालाई बिर्साइदियो, राम्रो गर्दै गयो, यति राम्रो गर्दै गयो राम्रो गर्दै गयो, सबै त्यो त देश त धनी सम्पन्न हुँदै गयो। सबैले आहा राजा क्या बात भन्न थाले। र उसले धुकुडीको साँचो रक्षा मन्त्री, अब सुरक्षाको साँचो रक्षा मन्त्रीलाई, कोषको साँचो अर्थमन्त्रीलाई, सबै किसिमको साँचो मन्त्र दरबारका सबै किसिमको साँचो हस्तान्तरण गर्दो रहेछ।
त्यही दरबारमा एउटा सानो कुटी रहेछ, त्यो कुटीको साँचो चाहिँ कसैलाई पनि दिँदो रहन्छ। अनि राजा सधैँ कहिले हप्ता दिनमा, कहिले 15 दिनमा, कहिले महिना दिनमा त्यो कुटीभित्र गएर एक्लै बस्दो रहेछ। 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा, आधी घन्टा कहिले यसरी बस्दो रहेछ। त्यो साँचो कसैलाई पनि दिँदो रहेछ, त्यो भित्र कसैलाई पनि लाँदो रहेछ। अनि सबैलाई शङ्का लागेछ, राजाले यहाँ चाहिँ पक्कै पनि धेरै अमूल्य हिरा मोती केही राखेको हुनुपर्छ, कसैलाई पनि दिँदैनन् भने। अर्थमन्त्रीले भन्यो, केशव सरकार बन्यो, सुरक्षा मन्त्रीले भन्यो, सबैले भन्दा कसैले टेरेन। अब के गरेर थाहा पाउने होला त भन्दाखेरिमा श्रीमानको नथी त श्रीमती हुन्छन्। अनि रानीलाई भनेपछि यो पक्का निकास आउँछ भनेपछि रानीलाई भने, रानीलाई भनिसकेपछि रानीले नै हट गरिन्, ल जाऊ त्यसो भने खोल भनेर रानीलाई साँचो दिए। अनि भाइ भरदार लगेर खोल्दाखेरिमा त्यो कुटीमा बस्ने ठाउँ पनि छैन रहेछ, एउटा फाटेको गुन्द्री रहेछ, भित्तामा थोत्रा कपडा झुन्डाएको रहेछ र पहिला पहिला हामीले हवाई चप्पल यसरी बाँधेर अगाडिको तुनो चुडियो भने बाँधेर त्यसलाई पोलेर लगाउँथ्यौँ नि, त्यस्तै किसिमको चप्पल राखेको रहेछ। सबै दङ्ग परे। अनि त्यसपछि के हो यस्तो भनिसकेपछि अनि गएर राजालाई सोधे। राजाले अनि उत्तर दिए, त्यो मेरो बहुमूल्य चिज हो, म पहिला राजा हुँदाखेरिमा तिनै कपडा लाएर आएको थिएँ, म पहिला राजा हुनुभन्दा अगाडि त्यहीँ नै बसेको थिएँ। यदि त्यसो भएर मलाई कहिलेकाहीँ घमण्ड आयो भने, म राजा हुँ भन्ने घमण्ड आयो भने, मैले जनतालाई यति सेवा गरेको छु भन्ने घमण्ड आयो भने, मलाई अहमता आयो भने, म केही न केही हुँ भनेर ठुलो हुने किसिमको इगो आयो भने म त्यहाँ गएर बस्छु र मेरो धरातल यही हो भनेर सम्झिन्छु। र म जस्तै मेरो राज्यमा यस्तै कपडा लाउने मान्छेहरू धेरै छन्, यस्तै फाटेका चप्पल लाउने मान्छेहरू धेरै छन्, झोपडीमा बस्ने धेरै मान्छेहरू छन्, यिनीहरूको सेवा गर्नुपर्छ भन्ने भावना आउँछ र अनि मेरो सबै त्यो अहमता हट्छ, मेरो घमण्ड हट्छ र फेरि म आएर राज्य गर्छु। त्यस्तै चाहिँ तपाईँहरूलाई पनि सञ्चालक समितिहरूले पनि युनिक स्थापना हुँदा 65 सालका ती संस्थापकहरूलाई सम्झिनुहोस्, यी अगाडि बस्ने सेयर सदस्यहरूलाई सम्झिनुहोस्। तपाईँ राजा होइन, सेवक भएर जनताको काम गर्नको निम्ति तपाईँ पदमा लिएर चाहिँ ठुलो हुनको निम्ति होइन, सेवक हो। तपाईँहरू अध्यक्षभन्दा पनि प्रमुख सेवक हो, प्रमुख उपप्रमुख सेवक हो र सबै तपाईँहरू सेवक हो। हामी सेयर सदस्यको सेवा गर्न आएका हौँ। सेयर सदस्यको हित कसरी हुन्छ, सेयर सदस्यको उन्नति कसरी हुन्छ, हामीले के गर्दा राम्रो हुन्छ भनेर सोचेर गर्नुभयो भनेदेखि र आफ्नो व्यक्तिगत फाइदा, मलाई यो फाइदा पुगेन, मलाई यो पद पुगेन, मलाई यो भत्ता पुगेन, मलाई यो पुगेन भन्ने कुरो बिर्सेर जनतालाई सम्झेर सेयर सदस्यलाई काम गर्नुभयो भने तपाईँहरू सच्चा सञ्चालक हुनुहुनेछ। त्यसैले ती राजालाई जस्तै यी अनुहारलाई, अगाडि बसेका अनुहारलाई सम्झेर तपाईँहरूले संस्था सञ्चालन गर्नुभयो भने नीति पनि त्यहाँ आउँछ, प्रविधि पनि त्यहाँ आउँछ, विधि पनि त्यहाँ आउँछ, सुशासन पनि त्यहाँ आउँछ, संस्थाको उन्नति पनि त्यहाँ आउँछ, सेयर सदस्यको पनि उन्नति आउँछ। त्यसो भएपछि संस्था पनि अगाडि बढ्छ। यो संस्था ध्रुव तारा जस्तै सधैँ सहकारी अभियानमा अटल र अमर जस्तै हुन सकोस्, यो संस्थाको धुकुडी कुबेरको जस्तो हुन सकोस्, यसका सञ्चालक युधिष्ठिर जस्तै पञ्चपाण्डव जस्तै हुन सकुन्, यसका सेयर सदस्यहरू पाण्डवका भाइहरू जस्तै बहिनीहरू जस्तै हुन सकुन् र यो संस्था नेपालको मात्रै नभएर विश्वकै नाम चलेका संस्थामा, राम्रो संस्थामा केही समयपछि नाम आउन सकोस् र राष्ट्रिय स्तरमा केही समयपछि उत्कृष्ट संस्था बनेर सके हाम्रै कार्यकालमा पुरस्कृत गर्न पाइयोस्। यही शुभकामना दिँदै मलाई यो अवसर दिनुभएकोमा यहाँहरूप्रति आभार व्यक्त गर्दै मेरा भनाइलाई यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद। जय सहकारी, जय युनिक।
सबैजनालाई हार्दिक नमस्कार। युनिक बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 18औं वार्षिक साधारण सभाको पाँचौं इकाइको बैठकमा यहाँहरू सबैलाई हार्दिक स्वागत, सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले चारवटा इकाइहरूमा बैठक सम्पन्न गरी आज हामी पाँचौं बैठक सामूहिक सेवा केन्द्र र रत्नगर मुख्य सेवा केन्द्रको संयुक्त आज यो एकाइ बैठक हुँदैछ। हामी सबै बैठकहरूमा समान कार्यसूचीहरू 9वटा हाम्रा कार्यसूचीहरू पर छलफल र निर्णय गर्दै आएका छौँ। यसै अन्तर्गत हामी अब यो सजिलो बुझिने भाषामा बन्द सत्र र छलफल समेत हुने गरी हामी प्रत्येक कार्यसूचीहरूमा प्रस्ताव अनुसारका प्रतिवेदनहरू यहाँहरूलाई वाचन गरेर संक्षिप्त रूपमा वाचन गरेर यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। सभाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, सम्पूर्ण आदरणीय सम्माननीय सेयर सदस्य महानुभावहरूमा म यो प्रतिवेदनलाई कार्यसूची बमोजिमका प्रतिवेदनहरू यहाँ समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। धेरै कुराहरू आइसकेको छ, अध्यक्षको मन्तव्य पनि आएको छ कि यो वर्ष हामी वित्तीय सहकार, वित्तीय संस्थाहरू, विशेष गरी वित्तीय सहकारीहरूमा तीनटा कुराहरूले हामीलाई सबैभन्दा बढी असर पारेको छ। यो वर्षको प्रगतिमा बाधक तीनटा पक्ष रहे। एउटा हाम्रो तरलता, अधिक तरलताको समस्या वर्षभरि नै कायम रह्यो। यो वर्षको सुरुवातदेखि सुरु भएको अधिक तरलताको समस्या, त्यसलाई हामी ऋणमा बेच्न नसक्नु र ब्याङ्क वित्तीय संस्थामा राखिरहँदा त्यो पैसालाई ब्याङ्क वित्तीय संस्थामा राख्दा हामीले ब्याङ्क वित्तीय संस्थाबाट पाउनुपर्ने ब्याजको दर अत्यन्त न्यून, शून्य बराबर जस्तै भइसकेको अवस्था छ। त्यसले गर्दा पनि यो वर्ष करिब करिब हाम्रो वित्तीय लगानीबाट ब्याङ्क वित्तीय संस्था राखेको रकमबाट करिब 3 करोड जति हाम्रो अनुमानभन्दा 3 करोड रुपियाँ कम आएको छ। त्यसले गर्दा पनि यो वर्षको हाम्रो मुनाफामा असर गरेको छ। अर्को भनेको हामीसँग जे तरलता रह्यो त्यो तरलतालाई हामीले ऋणमा बेच्न सक्ने हामीसँग अवसरै आएन। अहिले सबै वित्तीय संस्थाहरूको ऋण लगानीको माग छैन, जसले माग्न आउनुहुन्छ उहाँलाई दिन योग्यता पुगेको छैन, उहाँहरूको क्षमताले भ्याउँदैन, त्यसकारण ऋण थपेर वा नयाँ ऋण दिन सक्ने अवस्था नै छैन। र अहिले अर्को पक्ष भनेको ऋण लगानी भइसकेका, राम्रो हिजोको दिन राम्रो ऋण लगेका, राम्रो तिरेका, वर्षौँदेखि दशौँ वर्षदेखि यो संस्थाको उत्कृष्ट ऋणी, असल ऋणीको रूपमा वर्गीकरण भएका सदस्यहरू समेत परिस्थिति र परिवेश अनुसार समस्या पर्नुभयो, समयमा तिर्न सक्नु भएन। त्यसकारण हामीले त्यसको लागि यो वर्ष पनि अनुमान गरेको भन्दा 92 लाख रुपियाँ बढी हामीले जोखिममा व्यवस्था गर्नुपर्ने अवस्था आएको छ। उठ्न पर्ने ब्याज लगभग 3 करोड रुपियाँ हाम्रो उठौती ब्याज बाँकी छ। निरन्तर रूपमा अघिल्लो वर्ष लगभग 1 करोड 50 लाख थियो भने यो वर्ष 1.5 करोड जति उठ्न पर्ने ब्याज पनि त्यसमा थपियो। यी तीनटा पक्षहरूले हाम्रो समग्र यसपालिको कारोबारमा असर पुर्याएको कुरा म यहाँहरूलाई संक्षिप्तमा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अब यो वर्ष हाम्रो वित्तीय कारोबारतर्फ भएका समीक्षालाई एकचोटि हेऱ्यौँ भने पेज नम्बर 10मा एकचोटि हेर्नुभयो भने यहाँहरूले, सरी, पेज नम्बर 6देखि पेज नम्बर 6मा हामीले यो गएको वर्ष आर्थिक वर्ष 80-81मा, सरी 81-82मा हाम्रो वित्तीय कारोबारको समीक्षा गरेका छौँ। त्यहाँ सकेसम्म हामीले बुझिने गरी पुग्ने जति 15वटा इन्डिकेटरहरू, 15वटा सूचाङ्कमा हाम्रा प्रगतिमा आएका हामीले हाम्रो कारोबार देखिएका सूचाङ्कहरूलाई राखेका छौँ। सबै सूचाङ्कहरूमा यी तीनटा पक्षले असर बनाएको छ। तरलता वृद्धि छ, ऋण लगानी थप हुन सकेका छैन, ऋण असुलीमा समस्या भएको कारणले हामीले अन्तिममा खुद मुनाफा अघिल्लो वर्षभन्दा अघिल्लो वर्ष 5 करोड 29 लाख 14 हजार भएकोमा यो वर्ष 3 करोड 53 लाख 90 हजार रुपियाँमा हामीलाई चित्त बुझाउनु पर्ने अवस्था आएको छ। म यसको समीक्षा छोटकरीमा समीक्षा लेखिएको छ। म यो समीक्षाहरूलाई पेज नम्बर 6 हेर्दै 6-7 हुँदै अगाडि बढ्न अनुरोध गर्छु। गत वर्ष सदस्य सङ्ख्या हाम्रो 10,431 जनामा यो वर्ष करिब 500 जना सदस्य थपिनु भएको, 400 जना सदस्य, 336, 364 जना सदस्य अवकाश लिनुभएको छ भने 136 जना सदस्य थपी अहिले हामीसँग 10,567 जना सदस्य कायम हुनुहुन्छ। गत वर्ष संस्थाको कुल कारोबार कुल सम्पत्ति 2 अर्ब 44 करोड 72 लाख 82 हजार रहेकोमा यो वर्ष 11 करोड 57 लाख 58 हजारले वृद्धि भएको छ र जसले गर्दा 2 करोड 2 अर्ब 55 करोड 60 लाख 40 हजार रुपियाँ हाम्रो यो वर्षको खुद जायज तथा सम्पत्ति तय भएको छ। गत वर्ष चुक्ता पुँजी 17 करोड 59 लाख 79 हजार रहेकोमा यो वर्ष 19 लाख 89 हजार दप सेयर बिक्री गरी अहिले असार मसान्तको सेयर चुक्ता सेयर पुँजी हाम्रो 17 करोड 79 लाख 88 हजार भएको छ। संस्थाको सेयर पुँजी कुल सम्पत्तिको 6.96% रहेको छ।
झगडा तथा संस्थागत कोष गत वर्ष झगडा कोषमा 19,03,35,000 रहेकोमा यस वर्षको मुनाफाबाट 88,47,000 र अन्य कोष रकमान्तर गरी रु 1,26,69,000 थप गरी यस वर्षको झगडा कोष 21,18,52,000 र घाटापूर्ति कोषमा रहेको रु 55,69,000 गरी संस्थागत कोष रु 21,74,22,000 रुपियाँ पुगेको छ। झगडा कोषको महत्त्व र यसको दीर्घकालीन सदस्यता पुर्याउने लाभको बारेमा हाम्रा सहकारी विज्ञ, नेपालकै उत्कृष्ट सहकारीका पूर्व अध्यक्ष आदरणीय नेप्सुनका लेखा तथा सुपरिवेक्षण समितिका संयोजक सहकारी गुरु भन्छौँ हामीले, सहकारी गुरुले राखिसक्नु भएको छ। बचत सङ्कलन तथा तरलता गत वर्ष बचत निक्षेप रु 1,85,41,57,000 रहेकोमा यस वर्ष रु 10,01,24,580 रुपियाँ थप बचत सङ्कलन भई रु 1,95,42,81,000 रुपियाँ कुल बचत सङ्कलन रहेको छ। यस वर्ष बचत निक्षेपको अनुपातमा तरलता गत वर्ष 43.02% रहेकोमा यो वर्ष 13.39%ले वृद्धि हुँदा अहिले 48.78%, करिब करिब 50% रकम, कुल बचतको 50% रकम हामीसँग तरलताको रूपमा रहेको कुरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। ऋण लगानी तथा असुली गत वर्ष लगानीमा रहिरहेको ऋण रु 1,50,74,03,000 रहेकोमा यो वर्ष 92,85,74,000 रुपियाँ ऋण लगानी हुँदा रु 1,04,11,00,000 रुपियाँ ऋण असुली भएको छ। यस वर्ष लगानी रहिरहेको ऋण रु 11,25,74,000ले कम भई रु 1,39,48,29,29,000मा कायम भएको छ। एकातिर हाम्रो 11 करोडको दरले बचत वृद्धि भएको छ, अर्कोतिर करिब करिब 11 करोडको दरले ऋण लगानी घटेको छ। त्यसकारण पछिल्ला हाम्रा 3 वर्षदेखि, यो वर्षसहित पछिल्ला 3 वर्षदेखि त्यो अघिल्लो अघिल्लो वर्ष 1 अर्ब 71 करोड, त्योभन्दा पछि 1 अर्ब 59 करोड, अहिले 1 अर्ब 51 करोड र 1 अर्ब 39 करोड निरन्तर राम्रा ऋणीहरूले अहिले ऋण लिएर काम छैन, ऋण तिर्नुपर्छ र अऋणी भएर बस्नुपर्छ भन्ने सदस्यले ऋण तिरिरहनु भएको छ। जसको समस्या परेको छ अहिले वित्तीय यो प्रभावले, मन्दीको प्रभावले तिर्न नसक्नु भएकाहरूले नतिर्दा उता जोखिम बढेको छ र यसरी हाम्रो हरेक वर्ष तरलता वृद्धि भएसँगै ऋण लगानीमा वृद्धि हुन नसक्दा हाम्रो संस्थाले अपेक्षाकृत मुनाफा गर्न नसकेको र त्यसको लाभांश वितरण गर्न नसकेको कुरा अनुरोध गर्न चाहन्छु। यस वर्ष कुल ब्याज आम्दानी 21,95,04,000 र कुल आम्दानी रु 23,65,09,000 भएको छ। खुद ब्याज आम्दानी र कुल ब्याज आम्दानी क्रमशः 14.87 र 19.05%ले कम भएको छ। हाम्रो बचतमा ऋणमा कमाएको ब्याज र बचतमा तिरेको ब्याजको जुन मार्जिन हो, बिचको फरक करिब 40देखि 45% हुनुपर्ने ठाउँमा अहिले हामीसँग 32-33% रहेको छ, भन्दा 11-12% मार्जिन खुम्चेको छ। गत वर्ष ब्याज खर्च रु 14,39,31,000 र कर्मचारी सम्बन्धी खर्च 2,13,79,000 र ऋण जोखिम व्यवस्था खर्च 92,86,000 र स्थिर सम्पत्ति राजकट्टी खर्च 50,01,000 सहित जम्मा 19,15,10,000 कुल खर्च भएको छ। गत वर्ष कुल खर्च 22,44,31,000 रहेकोमा यस वर्ष 14.67%ले कुल खर्च पनि घटेको छ। सहकारी राजस्वमा, सरकारी राजस्वमा हाम्रो योगदान यो संस्थाले आर्थिक वर्ष 2081-82 को आयकर बापत रु 51,09,016, ब्याज कर बापत 86,35,034 रुपियाँ र अन्य भुक्तानीमा गरिएको करकटीका 23,58,804 रुपियाँ समेत गरी जम्मा रु 1,61,02,854 रुपियाँ सरकारी राजस्वमा योगदान गरेको कुरा यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। खुद मुनाफा गत वर्ष व्यवस्था अगाडिको सञ्चालन मुनाफाहरू 8,66,04,739 र खुद मुनाफाहरू 5,29,13,783 रहेकोमा यो वर्ष सञ्चालन मुनाफा 37.32% र खुद मुनाफा 33.12%ले कम हुँदा सञ्चालन मुनाफाहरू 5,42,85,233 र खुद मुनाफा रु 3,53,90,373 रुपियाँ मात्र हुन पुगेको कुरा यहाँहरूलाई सविनय अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हाम्रा प्रत्येक सेवा केन्द्रहरूको प्रगति विवरणलाई हामीले समष्टिगत प्रगति विवरण भनेर राखेका छौँ। प्रत्येक सेवा केन्द्रको सदस्य सङ्ख्या, सेयर पुँजी, बचत निक्षेप, कुल सम्पत्ति, ऋण लगानी र सञ्चालन मुनाफा अवस्था हेर्दा हाम्रा छवटै सेवा केन्द्रहरू अहिले सञ्चालन मुनाफामा छन्। सबैको कारोबार करिब करिब 10 करोडभन्दा माथि माथि छ। हाम्रो नानगढ सेवा केन्द्र करिब 29-30 करोडको लगानी र कारोबार पुगेकोमा अहिले घटेर 21 करोड जतिमा आइपुगेको छ। त्यस्तै जयमङ्गलाको पनि घटेको छ। सबै सेवा केन्द्रहरूमा अहिले कारोबार ऋणका कारण, ऋण लगानी असुली भएको कारणले घटेको हो। कर्मचारी दरबन्दी एवं व्यवस्थापनतर्फ अघिल्लो वर्ष कुल कर्मचारी दरबन्दी सङ्ख्या 60 जना रहेकोमा जसमध्ये 47 जना कार्यरत रहेकोमा यो वर्ष कर्मचारी दरबन्दीमा कटौती गरी 50 जना कायम गरेको र कार्यरत कर्मचारी सङ्ख्या 36 जना रहेको छ। यस वर्ष संस्थामा कुल कर्मचारी दरबन्दी सङ्ख्या 50 जना कायम रहेकोमा स्थायी सेवातर्फ 16 जना र करार सेवातर्फ 20 जना गरी जम्मा 36 जना कर्मचारी कार्यरत रहेको बेहोरा अवगत गराउन चाहन्छु। सम्पत्ति शुद्धिकरण कोपमिस भन्नाले सहकारी विभागले तोकिएको हामीले सूचना हाल्नुपर्ने यो वेबसाइट र नियमन निकाय भनेका अहिले सहकारी विभाग, राष्ट्र ब्याङ्क र सहकारी नियमन राष्ट्रिय सहकारी नियमन प्राधिकरण गरी तीनवटै निकायसँगले हामीलाई गरेका नीति निर्देशन र हामीलाई जारी गरेका मापदण्डहरू हामीले परिपालना गरेको कुरा यहाँलाई अनुरोध गर्न चाहन्छु। सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी सहकारी विभागको निर्देशन बमोजिम कार्यान्वयन अधिकारी तोकी नियुक्त गरी सम्पत्ति शुद्धिकरण सम्बन्धी रिपोर्टहरू हामीले नियामक निकायमा समय पठाउने गरेका छौँ। सहकारी ऐन 2074 को दफा 73 भएको प्रावधान बमोजिम मासिक र वार्षिक रूपमा माग भएका अन्य विवरणहरू यथासमय नियामक निकायमा पठाई आवश्यक वित्तीय सूचकहरू कोपमिस प्रणालीमा समेत प्रविष्ट गर्ने गरेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। हामी हरेक सहकारीका प्रचलित ऐन, नियम, निर्देशन, मापदण्ड लगायत सबै कुराहरूलाई अक्षरशः पालना गर्न प्रतिबद्ध छौँ। त्यसैले हामीले त्यसो पालना गरेनौँ, त्यहीँ चुक्यौँ र हामी कहीँ कमजोर भयौँ भने हामी चितवन जिल्लाकै राम्रो र ठुलो र राम्रो भनिरहँदा कहीँ हामीलाई फेरि कहीँबाट त्यही आइपर्न सक्छ। त्यसकारण हामी त्यसप्रति कटिबद्ध छौँ र प्रतिबद्ध छौँ। सदस्य राहततर्फ यस वर्ष असामयिक संस्थाका 2 जना सदस्यहरूको असामयिक निधन भएको छ। असामयिक निधन हुनुभएका सदस्यको घर परिवारलाई हामीले सदस्य राहत कोषमा भएको रकमबाट रु 25-25 हजारको दरले प्रति परिवार 25को दरले 50,000 रुपियाँ 2 जना सेयर सदस्यलाई उपचार गरेका छौँ भने उपचार राहत बापत रु 30,000 15-15 हजारको दरले 30,000 रुपियाँ पनि वितरण भएको छ। सदस्य राहत तथा सुरक्षा कोषमा हाल रु 1,03,06,000 रुपियाँ मौजाद रहेको छ। यस वर्ष सञ्चालन गरेका विभिन्न कार्यक्रमहरू छन्, मैले त्यसलाई समष्टिगतमा यहाँ राख्दैछु। हामीले 2081 भदौ 15 गते हाम्रा नेतृत्व तहमा रहेका, पूर्व नेतृत्वमा रहेका, हालका र भावी नेतृत्व तहमा आउन सक्ने सम्मका सबैका लागि एउटा गोष्ठी आयोजना गरेका थियौँ। हाम्रो आफ्नै संस्थाको भवनमा गरेका थियौँ। 2081 असोज 1 र 2 गते संस्थाको साधारण सभाको पूर्व सन्ध्यामा नीति तथा कार्यक्रमको लागि विस्तारित मञ्चको बैठक हामीले आयोजना गरेका थियौँ। भले त्यो हामीले लगभग 1500 जना सदस्यलाई आमन्त्रण गरेकोमा सदस्यको उपस्थिति चाहिँ अलिक कमजोर थियो, अलिक कम कम भएको हुनाले उत्साहित बनाएन। हामीले लगभग 200 जना सदस्यको उपस्थिति पाउनु पनि गाह्रो भयो। 2081 माघ 16 देखि 18 गतेसम्म संस्थागत विकास तालिम अहिले नयाँ नवनियुक्त नवनिर्वाचित भएर आउनुभएका तत्कालीन सञ्चालकहरूको क्षमता विकास, सहकारी सम्बन्धी ऐन, नीति नियमहरूको बारेमा ओरिएन्टेसन सहितको 3 दिने क्षमता विकास तालिम सम्पन्न गरिएको थियो। त्यस्तै गरी 2081 फागुन 23देखि चैत 9 बजीसम्म सबै सेवा केन्द्रमा अन्तर्गत सदस्यहरूको एक दिन एक रात दुई दिने हामी भ्रमण कार्यक्रम राखेका थियौँ। त्यो भ्रमण कार्यक्रममा लगभग 232 जना सदस्यहरूले सहभागिता जनाउनु भएको थियो। 2082 जेठ 12 गते 17औँ स्थापना दिवसको लागि हामीले हाम्रो मुख्य कार्यालय सभा हलमा सेवा हाम्रो स्थापना दिवस आयोजना गरेको कुरा यहाँलाई अनुरोध गर्न चाहन्छु। सामाजिक सेवातर्फ यो वर्ष संस्थाको सामाजिक सेवा कार्य अन्तर्गत संस्थाको सबै सेवा केन्द्र कार्यालयहरू अन्तर्गत सेवा केन्द्रका क्षेत्रभित्र पर्ने मठ, मन्दिर, विद्यालय, सार्वजनिक क्लब स्थानहरूमा डस्टबिन, टेलिभिजन, सामुदायिक विद्यालयमा अध्ययनरत गरिब तथा जेहनदार विद्यार्थीहरूलाई का लागि शैक्षिक सामग्री, खेलकुद सामग्री र पोसाक वितरण गरिएको छ। जसमध्ये कालिका 1 स्थित श्री गढुवा आधारभूत मावि आधारभूत विद्यालय, कालिका 2 स्थित पिपरिया आधारभूत विद्यालय, कालिका 1 स्थित पृथ्वी मावि सालगारी मा स्टेसनरी वितरण, खैरेनी 1 स्थित कृष्ण मन्दिर साई चोकमा रहेको कृष्ण मन्दिरलाई एउटा LCD TV, त्यहाँ भजन कीर्तन गर्न आउने आमा बुवाहरू सबैको सुविधाको लागि, त्यस्तै गरी रत्ननगर 3 स्थित बेल्छी आधारभूत विद्यालयमा विद्यार्थीहरूलाई पोसाक वितरण, रत्ननगर 11 स्थित पञ्चकन्या मावि जिरौनामा खेलकुद सामग्री, रत्ननगर 11 स्थित धर्मधाम कृष्ण मन्दिरमा फोहोर सङ्कलन गर्ने डस्टबिनहरू हामीले ठुला डस्टबिनहरू वितरण गरेका थियौँ। त्यस्तै गरी रत्ननगर 12 स्थित चिसापानी भगवती मन्दिरमा डस्टबिन वितरण, रत्ननगर 13 स्थित बैरिया माविका विद्यार्थीलाई स्टेसनरी वितरण, रत्ननगर 1 स्थित बकुलर माविका विद्यार्थीलाई स्टेसनरी वितरण, भनपा 10 स्थित मालिका भगवती मन्दिरमा हाकिम चोकमा डस्टबिन वितरण र भनपा 12 स्थित मोहना मावि आस्था चोकमा विद्यालयका विद्यार्थीहरूलाई खेलकुद सामग्री र स्वास्थ्य सामग्री, आधारभूत बेसिक स्वास्थ्य सामग्री वितरण गरेका थियौँ भने माडीमा बसन्तपुर स्थित माडी माविका विद्यार्थीहरूलाई पनि स्टेसनरी वितरण गरी हामी सबै सेवा केन्द्रलाई समेटेर हामीले कार्यक्रम सञ्चालन गरेको बेला यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। मैले समष्टिगत रूपमा संस्थाको आर्थिक प्रगति र गतिविधिलाई समष्टिगत रूपमा यहाँहरूलाई छोटकरीमा प्रस्तुत गरेँ। यसमा यहाँहरूको केही जिज्ञासा, केही सुझाव, केही नोटहरू छ, मन्तव्य छ भने कृपया हामी यसलाई अब यो बन्द सत्र नै भन्नुपर्छ, हामी सुरु गरिसकेका छौँ। यहाँहरूको केही छ भने हामी टिपोट गर्दै त्यसलाई सक्दो यहाँहरूको सन्तुष्टि हुने गरी हामी प्रत्युत्तर पेश गर्नेछौँ। यदि आज हामी धेरैजना अहिले गइसक्नु भएको छ, पछाडि खाली खाली भइसक्नु भएको छ, त्यसो भएको हुनाले हामीले हरेक सेवा केन्द्रहरूमा हरेक बैठकमा के भन्दै आएछौँ भने कहीँ सदस्यहरूको हात हातमा गएको किताब पढ्न अध्ययन गर्न भ्याउनु भएको छैन पुस्तिका। 8 गते बेलुका 5 बजेसम्म पनि आफ्ना सुझावहरू, आफ्ना टिपोटहरू, टिप्पणीहरू केही मन्तव्य छ भने सकिन्छ त्यो पेजमै, सकिँदैन अलग्गै पेजमा लेखेर पनि यहाँले दिनुभयो र त्यो सुझावहरू हामीले ग्रहणयोग्य, मनयोग्य र त्यसलाई कार्यान्वयनयोग्य छन् भने तिनलाई चाहिँ अभिलेखीकरण गरी सम्पत्तिको, यो संस्थाको सम्पत्तिको रूपमा स्वीकार गरिने बेहोरा सञ्चालन समितिको निर्णय भएको बेहोरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।